हजुरले साह्रै घुमाउनु लानुहुन्न है क्या हो?
उहाँलाई देशकै मात्रै चिन्ता छ अनि।
अँगालो मारेर चाहिँ हात छिराएर हिँड्ने ओर्ने त्यस्तो ऊ चाहिँ बरु अहिले पछि आयो। यहाँ ऊ त्यहाँ एउटा फोटो रहेछ त तपाईँले राखेको होइन।
एकदमै दुर्लभ हो त्यो त।
हो?
मैले नै प्रस्ताव गरेँ र हामी सहमतिमा बिहे गऱ्यौँ। त्यस्तो माया प्रेम त्यस्तो कुनै लामो चक्कर चलेन। मैले मासु खानु पर्यो भने चाहिँ सीता बाहेक अरूले पकाएकोमा चाहिँ फेरि मेरो खासै रुचि हुँदैन।
ए त्यस्तो मिठो पकाउनुहुन्छ?
बिर्तामोडको होटलको वेस्टेज है मोटरसाइकलको दुईतिर राखेर सुँगुरलाई खुवाउन लगायो, सुँगुरको
सुँगुरलाई
तल
चारो लगाएपछि होइन, त्यो
है
साइकल
गनाउने त्यो वेस्टेज बोकेर लाँदा कहिले लाज भएन। म आफैले चाहिँ मोटरसाइकलमा बोकेर लान्थेँ होइन।
प्रिमियर सोमा।
फिल्मै हेर्नु न, उही मैले कहिले थाहा छैन, हामी सँगै बसेर त जिन्दगीमा अहिलेसम्म हेरे पनि छैन।
विल्सन छ त हाम्रो,
ए ओके, विल्सन विक्रम राई।
हाम्रो त छ नि हो,
ए ओके, हजुरको मनपर्ने।
हाम्रो त हाम्रो उत्पादनै हो नि। राजेन्द्र लिङदेनले भ्रष्टाचार यो जुनीमा त के अर्को जुनीमा पनि गर्दैन।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने।
गीतैले मलाई पनि फकाए जस्तो छ।
ल अब दाजु भाउजूलाई नमस्ते अनि सेवारो स्वागत गर्न चाहन्छु।
नमस्ते स्याहार,
धन्यवाद।
अब जस आइदिनु भएको छ यत्रो, अब यहाँहरूको पनि कति व्यस्तता हुन्छ होइन, र भए पनि अब टाइम मिलाएर आइदिनु भयो, एकदमै आभार व्यक्त गर्न चाहन्छु। र सुरुमा चाहिँ यो चाहिँ जाइफलको मसाज ओइल हो। यसले चाहिँ शरीर मर्किँदा सर्किँदा होइन, अनि चिसो हुँदा अथवा जे गर्दा दुख्दाखेरि मसाज गर्न सक्नुहुन्छ। यो एकदमै रिलिफ फिल गराउँछ। यो चाहिँ नेपालमा बनिएको उत्पादन।
हस् धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो स्वदेशी उत्पादन होइन, हाम्रै जडीबुटीबाट बनेको सबैले चाहिँ प्रयोग गरे राम्रो हुन्छ।
हजुर,
यो दुनियाँ कहाँ कहाँबाट चाहिँ अनेक त्यो कहाँ बनेको पनि थाहा नभएको अनेक चिजभन्दा आफ्नो देशमा बनेको आफ्नै देशको जडीबुटीबाट बनेको चिजको उपयोग गर्नु राम्रो पनि हुन्छ। अब किन नसुन्नु, किन नसुन्नु,
सुन्नुभएको थियो यसको बारेमा? ए हुन्छ, प्रयोग गर्नु होला अनि कस्तो हुन्छ रेस्पोन्स।
एकदम धेरै धेरै धन्यवाद।
हजुर, अब यो अर्को चाहिँ यो चाहिँ Himalayan Phaktanglung tea station and फुडबाट चाहिँ यो हजुरहरूलाई एउटा चाहिँ भाउचर गिफ्ट छ। यो चाहिँ के हुन्छ भने यो रेस्टुरेन्टमा जानुभयो भने चाहिँ त्यहाँ चाहिँ विशेष सिङ्गापुरे फुडहरू पनि पाउँछ। एउटा फुड चाहिँ हजुरहरूलाई चाहिँ फ्रीमा गराउनुहुन्छ। यो चाहिँ नक्कीपोर्टमा रहेको छ, जानुहोला।
ए ल, एकदम धेरै धेरै धन्यवाद। कसले चलाउनु भएको छ?
यो चाहिँ उहाँ सिङ्गापुरबाट नै आउनुभएको हो होइन, एक्स लाउरे हुनुहुन्छ। अनि दुईजना श्रीमान श्रीमतीले चलाइरहनु भएको छ, राम्रै सर्भिस गरिरहनु भएको छ।
ए मैले सुनेको छु। ल जानुपर्छ जानुपर्छ।
ए सुन्नुभएको छ यसको बारेमा? ल गएर टेस्ट गर्नु न, धेरैले मन पराउनु भएको छ यो ठाउँलाई।
ल सिधाले राख्नु।
धन्यवाद।
ल अब दाजुसँग त अब हामीले पहिला पनि होइन, अब कहिलेकाहीँ भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ, राजनीतिक कुराकानीमा विशेष फोकस भएर कुराकानी गर्थ्यौँ। अब आज चाहिँ भाउजू आउनुभएको हिसाबले चाहिँ अलिकति स्पेसल पनि हुनेछ कार्यक्रम होइन, र अलिकति पारिवारिक व्यक्तिगत कुराकानी पनि गरौँ जस्तो लाग्यो। अब अहिले दिनचर्याहरू त ठिकै छ नि तपाईँहरूको भाउजूको?
ठिकै छ, राम्रैसँग चल्दैछ, ठिकै छ।
चलिरहेछ। गृहिणी असल एउटा चाहिँ सक्षम गृहिणी भएर घर परिवार धानिरहनु भएको छ।
धानिरहेको छु, ठिकै छ।
गृहिणीको पनि जिन्दगी त अति नै गाह्रो काम है।
हजुर।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने गृहिणीले पनि यदि तलब पाउने भए है धेरै पैसा कमाउँथ्यो जस्तो लाग्छ कि मलाई। कस्तो लाग्छ यहाँलाई?
त्यो बारेमा उनी सोचेको छैन, त्यही भएर थाहै छैन अब।
तथापि हाम्रो समाजमा चाहिँ होइन दाजु, अलिकति गृहिणी।
यस्तो नि, त्यस्तो होइन।
हजुर हजुर, कस्तो
त्यो अब त्यो चाहिँ अब महिलाको तर्फबाट मैले भन्नुपर्ने, गृहिणीको तर्फबाट भन्नुपर्ने जस्तो। सबै ताला चाबी नै आफ्नो हुने भएपछि अरूलाई कति तलब दिने, अरूलाई कसरी चलाउने भन्ने चिजै आफ्नो हातमा भएपछि त्यो मुख्य ड्राइभरै आफू भइसकेपछि त त्यो अरूसँग के तुलनै हुँदै हुँदैन, तलबसँग के तुलनै हुँदैन त्यो होइन।
म्यानेजर भएपछि, ओनर भएपछि।
आफै हर्ताकर्ता भएपछि, डाँडो पनि आफ्नो हातमा भएपछि।
त्यो पनि ठिकै हो। कतिपयको चाहिँ फेरि त्यो डाडु पनि हातमा पनि हुँदैन नि त, त्यो चाहिँ अलिक गाह्रो हो।
त्यो चाहिँ फेरि गाह्रो हुन्छ। हाम्रो त्यस्तो छ र छैन।
छैन छैन,
छैन होइन, भाउजूको हातमा सबै डाडु पनि हो, हर्ता कर्ता हजुर नै
कसरी मिलाउने के गर्ने, नपुगे पुऱ्याउनु, कसरी बचाउने सबै आफ्नै हातमा हो।
नपुगे पुर्याउने पनि आफ्नै हो, सबै त आफ्नै।
आफ्नै हातमा।
हजुर,
कति वर्ष भयो यहाँहरूको वैवाहिक जीवन अहिले? लगभग
झन्डै
25, 30,
30 त
28 होइन,
28, 30 वर्ष भइसक्यो है।
30 वर्ष भयो।
30 वर्ष कति लामो समय। त्यो अझै लामो समय दिनदिनै गयो भने चाहिँ माया बढ्दै जान्छ कि अझै त्यो अलिक मतलब नहुँदै जाँदो रहेछ भाउजू?
त्यो त अब
कस्तो हुँदो रहेछ
त्यो थाहै हुँदैन कि अब त आफूले गर्दै जाने हो होइन, आफ्नो दिनचर्या बित्दै जाँदा त्यो आफै जाँदै गर्छ क्या, त्यो थाहै हुँदैन, त्यो बढ्ने घट्ने भन्ने कुरा हुँदैन त्यस्तो।
हजुर हुँदैन है, त्यो अझै प्रगाढ हुँदै जान्छ कि त्यो चाहिँ हुन्छ।
हजुर हजुर, हो, प्रगाढै हुँदै जान्छ, जिम्मेवारीले थिच्दै जान्छ, सबै कुराले हुँदै जान्छ होइन, त्यस्तै हुँदै जान्छ त्यो जिन्दगी।
हजुर। दाजुको चाहिँ कस्तो छ अनुभव?
होइन। अब त्यो त झन् मजबुत हुँदै जान्छ नि। अब पहिले भन्दा पछि अब जिम्मेवारीहरू बढ्दै जान्छ, केयरिङहरू झन् बढ्दै जान्छ।
हजुर हजुर,
अब सीताले भन्न नसके पनि कस्तो हुन्छ भने अब अस्ति बलियो थियो, जहाँ पनि जान सक्छ, अब अहिले उमेरले पनि थिच्दै गयो, कहाँ पुग्यो होला, खाना खायो कि खाएन होला, पायो कि पाएन होला भन्ने कुरा स्वाभाविक रूपले सीतालाई म प्रति हुन्छ। अब मैले खाना पाएँ कि पाएन भन्ने भने म यति बाहिर कुदिरहेको छु, के भइराखेको होला, उता के बितिराखेको होला भन्ने मलाई पहिलेको भन्दा अहिले बेसी हुन्छ, त्यो झन् बढ्दै जान्छ नि।
झन् बढ्दै जान्छ होइन।
केयरिङ भन्छ क्या, अब त्यसलाई के भन्छ होइन, अब सोधी खोजी के भइराखेको होला, कसो भइराखेको होला भन्ने कुरा स्वाभाविक रूपले बढ्छ नि।
हजुर। दाजु अब विशेष अब कामहरूले बाहिरतिर कुदिरहनु पर्छ होइन, फोन चाहिँ दिनमा भइरहेको हुन्छ कि कहिलेकाहीँ हुँदैन पनि?
लु लु त्यो चाहिँ भनौँ त।
कसको? हाम्रो चाहिँ एकदमै अनिवार्य कामहरूमा मात्रै हुने हो, नभए जति बेला त्यति बेला चाहिँ हुँदैन फोन।
हजुर, तपाईँहरूको कनेक्सन। ए हुँदैन?
ए हुँदैन, किनभने आफ्नो आफ्नो व्यस्तता हुन्छ होइन, उहाँको व्यस्तता एकदमै धेरै हुन्छ, अनि यस्तो बेलामा डिस्टर्ब गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर।
अनि त्यो कारणले चाहिँ म चाहिँ एकदमै इमर्जेन्सी पऱ्यो भने त्यस्तो बेलामा मात्रै कल गर्छु, नभए गर्दिनँ।
ए भनेपछि के खानुभयो, उठ्नुभयो कि भएन, चिया पिउनु भयो कि भएन, त्यो चाहिँ हुँदैन?
त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो भयो हुँदैन त्यो।
मनमा भए पनि मुखमा त्यस्तो हुँदैन, त्यस्तो हुँदैन
अब त्यस्तै होइन, मान्छेहरूको एकदमै अप्ठ्यारो समस्याहरू आएर कसैले एकदम दाइको फोन लागेन, भाउजू यसो उसो भन्दा त्यस्तो बेलामा चाहिँ अनि मात्रै गर्छु क्या म, नत्र अरू बेला त्यस्तो अब कहाँ आफ्नै व्यस्तता हुन्छ होइन, कहाँ डिस्टर्ब गर्ने भन्ने हुन्छ नि, गर्दिनँ म खासै।
ठिकै हो त्यो पनि होइन। दाजु कति 2038 सालमा काठमाडौँ आउनुभयो?
होइन।
कति साल?
हामी 49 सालतिर छिर्यौँ होला होइन, 49 50तिर छिर्यौँ, 49 50तिर छिर्यौँ।
ए हुन्छ। ए ए ए भनेपछि काठमाडौँ 50 सालतिर आउनुभयो होइन। भेटघाट यहाँ भयो होइन हजुरहरूको काठमाडौँमा?
होइन,
होइन।
होइन, झापामै हो।
झापामा।
ए अब सुरुवातबाट दाजुबाट सुरु गरौँ। सुरुमा कहिले कसरी भेट भएको थियो त्यो अलिकति त्यो यादहरू स्मरण गर्दा के के छ दिमागमा यहाँको?
ठ्याक्कै छ। के अरे म विद्यार्थी राजनीतिमा थिएँ मेची क्याम्पसमा। म सिनियर विद्यार्थी हुँ सीताहरूभन्दा। हामीले त्यो विद्यार्थी सङ्गठन निर्माण गर्ने क्रममा साथीहरूलाई जिम्मेवारीहरू बाँडेका थियौँ। पहिले एउटा समूह भेला भयौँ, त्यसपछि हामी त्यति कमिटेड साथीहरूले फेरि अर्कोचोटि हरेक एकले अरू दुई लिएर आउने साथीहरू भन्यौँ।
हजुर।
फेरि त्यसपछि फेरि अरूले पनि फेरि थपेर फेरि ल्याउने। त्यो क्रममा नयाँ नयाँ विद्यार्थीहरू भेलामा ल्याउने क्रममा चाहिँ सीताहरू न्यु कमरको रूपमा चाहिँ उनीहरू आएको दिनदेखि चाहिँ मेरो यादमा छ।
ए
म ब्याचलरको सुरुको स्टुडेन्ट थिएँ क्यारे, उनीहरू इन्टरमा चाहिँ प्रवेश गरे। त्यस बेला चाहिँ प्रवीणता प्रमाणपत्र तल भनेर भन्थ्यो।
ए हजुर।
त्यस बेलादेखि नै मैले जान्दछु, सुरुदेखि नै उनीहरू मेची क्याम्पस, उनीहरू क्याम्पस आएदेखि नै जान्दछु।
ए भनेपछि मेची क्याम्पस। ए ओके। भाउजूलाई सुरुमा दाइ याद भए चाहिँ, याद भएको अलिकति नोटिस भएको चाहिँ कतिखेर जस्तो लाग्छ, अलिकति दिमागमा भएको छ भने त्यो कुराहरू?
44-45 सालमा हो म कलेज गएको, 44मा एसएलसी दिएर। अनि त्यति बेला चाहिँ उहाँ विद्यार्थी मण्डलको अध्यक्ष हुनुहुन्थ्यो। अनि त्यही अब आफ्नो गाउँठाउँबाट जाने अब साथी दाइभाइहरूले यसो चिनाइदिँदाखेरि चाहिँ म चाहिँ यसरी विद्यार्थी मण्डलको अध्यक्ष हो, म चाहिँ यस्तो राम्रो मान्छे हुनुपर्छ, यता लाग्नुपर्छ है सीता बहिनी भनेर गाउँको दाइहरूले भनेर चाहिँ त्यति बेलादेखि लागेको।
ए भनेपछि त्यो उहाँ अध्यक्ष हुँदाखेरि नै यहाँले चाहिँ नोटिस गर्नुभएको थियो अथवा चिन्नु भएको थियो होइन?
हजुर हो, हजुर हजुर, त्यसरी चिनेँ मैले।
अँ अँ
म त चिनिने नै थिएँ, त्यो त त्यो क्याम्पस जाने सीताले मात्रै अरू जसले पनि
अँ अँ
सबैले चिन्थ्यो।
चिन्थ्यो।
सबैले चिन्नुहुन्थ्यो। अब अलिकति यो अगाडि फ्रन्टमा भएपछि त प्रायः सबैले
हजुर
हो,
चिनिहाल्छ होइन। हजुरले ह्यान्डलिङ गरिरहनु भएको थियो त्यतिखेर। त्यो अलिकति पढाइ यो कलेजहरूमा चाहिँ अब विद्यार्थी सङ्गठनहरू हुन्छ र अब त्यो पनि कस्तो हुँदो रहेछ भने उनीहरूको सोर्स फोर्सले चाहिँ अब एडमिसन हुने होइन, फर्महरू छुटेको छ भने त्यो पनि हुने पनि हुँदो रहेछ होइन। त्यस्तो कुनै कामहरूमा भाउजूले तपाईँले सहायता गर्नुभएको थियो कि थिएन?
त्यस्तो होइन,
त्यस्तो होइन।
त्यस्तो भयो।
सिधै सङ्गठनमा जोड्ने क्रममै नयाँ विद्यार्थीहरूलाई हामी त्यस्तो काम पनि गर्थ्यौँ, किन हाम्रो टिम हाम्रो चाहिँ उसले त्यो काम पनि गर्थ्यो। तर त्यो काम गरिदिएर आफ्नो बनाउने भन्दा पनि सोझै ठिकै सीताले भने जस्तै उनको गाउँका अरू विद्यार्थी साथीहरू जो मेरो कलिगहरू थिए उनीहरूले नै हाम्रो बहिनी भनेर चाहिँ सदस्यकै रूपमा सहयोग फलोवरको रूपमा कार्यक्रममा लिएर आयो। त्यस बेलादेखि नै जाने हो, त्यसरी जाने हो।
भाउजूको ठ्याक्कै घर झापा कुन ठाउँ?
झापा अहिले मेची नगरपालिका।
मेची नगरपालिका।
हजुर
दाजु तल गोलधाप, गोलधाप त्यहीँनिर होइन हजुरको त?
हल्दीबारी। हो हल्दीबारी।
हजुर, हल्दीबारी। अब त्यो विद्यार्थी सङ्गठनमा हुँदाहुँदै एउटा समूहमा सँगसँगै हुनुहुन्थ्यो होइन। त्यो प्रेम, अब त्यो प्रेममय अथवा प्रेमको आभास हुने समय पनि हो त्यतिखेर भनेको होइन, एउटा कलेज टाइम स्कुल टाइम भनेको त्यतिखेर प्रेमहरू अङ्कुराउँछन् अरे। कतिखेर दाजु के थियो अब भाउजूलाई कतिखेरदेखि त्यो नजरले हेर्न थाल्नुभयो अथवा के इन्सिडेन्ट भएको थियो, कसरी तपाईँहरूको चाहिँ प्रेमको सुरुवात भयो त?
खोइ भाउजूको चाहिँ के बुझाइछ थाहा छैन, तर होइन, तर कस्तो भने त्यस बेला त म बिल्कुल अभिभावकको रूपमा थिएँ, किनभने म लिडर, सीताहरू चाहिँ फलोवरको रूपमा थियो र त्यसतर्फ त मेरो कुनै ध्यान दृष्टि पनि थिएन।
म भाउजूले पनि भन्नुहुन्छ, हजुरले पनि भन्नुहोस् न पहिला।
हामी कलेजमा पढ्दा पढ्दै केही समयपछि नै भनौँ न, एकाध वर्षको बिचमै देशमा ठुलो चाहिँ राजनीतिक परिवर्तन भयो। त्यो परिवर्तनको क्रममा हामी चाहिँ पञ्चायत समर्थक विद्यार्थी भएको नाताले हामीमाथि चाहिँ मुद्दाहरू लाग्यो। त्यो क्रममा सीता लगायतका अरू साथीहरू मभन्दा अगाडि नै जेल परे। त्यो जेल परिसकेपछि पछि म पनि जेलमा गएँ। अनि जेलबाटै मैले ब्याचलरको एउटा तहको परीक्षा दिएँ। सीता चाहिँ सायद पछि निस्केर होला, आइकम भन्थ्यो त्यस बेला, परीक्षा दिएर पास भइन्। म फेरि चाहिँ नि मेची क्याम्पसमा केही समय गएर अर्को वर्षको परीक्षा पनि दिएर स्नातक त त्यहाँबाट चाहिँ पास गरेर म चाहिँ काठमाडौँमा युनिभर्सिटी पढ्न चाहिँ आएँ। आएपछि पछि सीता र उनको बहिनी समेत पनि फेरि पद्मकन्या पढ्न चाहिँ आएर अनि पछि हामीले चाहिँ कुनै माया प्रेम भन्दा पनि अब हामी एउटै मिसनमा थियौँ, हामीसँग राजनीतिमा आबद्ध भएको कारणले उनी त त्यस्तो फलोवर मात्रै हो, सक्रिय कुनै चाहिँ ऊ सदस्य होइन।
ए ए
तर अब त्यो कारणले जेलसम्म जानुपर्ने स्थिति निर्माण भयो। अनि पछि हामी सँगै थियौँ। अनि जब विवाह गर्ने एउटा समय आयो र मैले नै प्रस्ताव गरेँ र अनि हामी सहमतिमा बिहे गऱ्यौँ। त्यस्तो माया प्रेम त्यस्तो कुनै लामो चक्कर चलेन भनौँ।
समय पनि थिएन होला चक्कर चलाएर डेटिङ जाने, त्यो पनि थियो नि त होइन।
हो, थिएन थिएन।
थिएन।
त्यही त।
त्यही त मैले पनि सुनेको सँगै जेलमा पर्नु भएको थियो भन्ने कुरा हो होइन। अब भाउजू त त्यसरी उहाँलाई फलो गर्दै अब त्यो सिद्धान्तलाई फलो गर्दै अगाडि बढ्दै हुनुहुन्थ्यो र अब कलेज टाइममा त्यसरी कति समय रहनुभयो त्यहाँ जेलमा?
6 महिना बस्यो।
6 महिना।
हजुर।
कतिजना हुन्थ्यो हजुरको ग्रुपमा चाहिँ?
हाम्रो ग्रुपमा त महिलामा त म मात्रै हो होइन, उहाँहरू चाहिँ 2जना 3जना होला।
ए हजुर, 3जना।
हजुर, 3जना हो।
तिनजना। तर मुद्दा त अरू साथीहरूलाई पनि पर्यो,
अरू 10जनालाई लागेको थियो त्यो
ए
अरू
मुद्दा, अब कोही
हजुर।
महिला विद्यार्थीहरू पनि थिए, अरू साथीहरू पनि थियो।
त्यो
पहिलोचोटि त्यो अब पहिलो अनि लास्टचोटि पनि होइन, जीवनमा एकचोटि भनौँ न त्यो हजुर जानुभएको, त्यो पछाडि त जानु परेन होइन।
परेन। हजुर
कस्तो महिला अझै महिला त अझै पनि सेन्सिटिभ भइन्छ नि त, फेरि कलेज लाइफ भनेको त्यति धेरै म्याच्योर पनि भइँदैन होइन, डर हुन्छ, पीडा हुन्छ।
हजुर, भइँदैन। हजुर,
कस्तो कतिको पीडा अनुभूति भयो भाउजू त्यहाँभित्र?
धेरै नै पीडा हो नि अब जेलमा। कहिले भर्खर 16-17 वर्षको त म थिएँ भर्खरै होइन, त्यसरी गएको।
ए हजुर
अब त्यो उमेरमा त्यसरी जेल पर्नु पर्दा त धेरै नै गाह्रो हो नि होइन।
हजुर।
के के सोच्यो सोच्यो कि अब जिन्दगी यतिकै यहीँ सकिने हो कि भन्ने लागेको थियो, तर त्यहाँबाट सुरुवात चाहिँ भयो।
त्यहाँदेखि चाहिँ त्यो खास के खास कस्तो खालको घटना थियो, त्यो घटनाको कारण जानु पर्यो जेल?
हजुर। त्यो घटना त अब त्यही क्याम्पसमा हो, अलिकति त्यस्तै भएको थियो। पञ्चायत समर्थक र बहुदल समर्थकको
ए
खास गरी त्यहाँ चाहिँ विद्यार्थीहरूको बिचमा द्वन्द्व भयो चैत 14 गते, त्यो 46 साल चैत 14 गते होइन।
हो।
हामी चाहिँ खासमा सीताको त क्लास थियो क्यारे बिहान होइन, त्यो मेरो त क्लास पनि थिएन।
थियो बिहानको कलेज थियो मेरो त।
तर त्यस बेला चाहिँ दुई पक्षीय विद्यार्थीहरूको बिचमा चाहिँ बिहान झडप भएछ।
ए हजुर।
त्यसको कारणले एउटा विद्यार्थी साथीको चाहिँ नि ज्यान गयो। त्यो क्रममा चैत 26 गते व्यवस्था परिवर्तनको घोषणा नभएसम्म आम रूपमै फल्ना फल्ना मानिसहरूको बिचमा द्वन्द्व भएको हो, यस्तो यस्तो भएको कारणले फल्नाको ज्यान गयो भन्ने थियो भने त्यो परिवर्तनपछि लगत्तै चाहिँ अब राजनीतिक पूर्वाग्रह राखेर अब मेरो समेत नाम समावेश गरेर अरू सीताहरू, अरू थुप्रै साथीहरूको भनौँ न, तात्कालीन अब जिल्ला पञ्चायतको सभापति जसलाई कलेजमा के भयो भन्ने नै थाहा छैन, म कलेजमै थिइनँ त्यो दिन है। अब त्यो सबैलाई चाहिँ नि दर्जनौँ मानिसहरूलाई नाम राखेर मुद्दा हालियो र जबरजस्त मुद्दा चलाइएको थियो। त्यसरी चाहिँ हामीलाई ज्यान मुद्दा लगाएर अनि पूर्वपक्ष भन्छ होइन, थुनामा राखेको थियो। पछि चाहिँ अनि माथिल्लो तहले हामीलाई छोड्यो र केही वर्षको चाहिँ अदालती प्रक्रियापछि अदालतले हामीलाई चाहिँ सफाइ न्याय दियो। त्यस्तो भयो।
भनेपछि त्यो समयमा चाहिँ भाउजू चाहिँ पहिला निस्किनु भयो, अलिक पछाडि मात्र तपाईँ निस्किनु भयो।
भाउजूहरू अगाडि पढेको हुनाले उहाँहरूको मुद्दा अगाडि पहिल्यै बढ्यो र केही समय अगाडि होइन, केही दिन अगाडि, अनि फेरि चाहिँ नि म केही दिनपछि छुटेँ।
हजुर,
भाउजूलाई चाहिँ के थियो त्यो अलिकति राजनीतिले आकर्षण गर्ने कुरा के अलिकति तानिरहेको थियो?
केही थिएन, उहाँहरूको इमान्दारी त देखेर लागेको होइन, त्यति मात्र हो। त्यो अरू अलिकति उच्छृङ्खल देख्थेँ, अरू पार्टीमा अलिकति त्यस्तै खालकोहरू थिए।
न
अनि उहाँहरू चाहिँ अब पहिलेदेखि नै एकदम भद्र स्वभाव होइन, अनि त्यही उहाँहरूकै पछि लाग्दा चाहिँ ठिक होला जस्तो लागेर लाग्यो मात्र।
त्यस पछाडि खासै कन्टिन्यू त गर्नु भएन यहाँले?
मैले त्यही विद्यार्थीसँग यहाँ पछि आएर पद्मकन्या पनि चुनाव लडेँ, त्यति नै हो,
हजुर हजुर।
लडेँ पार्टीको चाहिँ अब त्यसपछि त राप्रपाको विभिन्न तहको कमिटीमा बस्ने, बरु अहिले पछिल्लो दिनमा चाहिँ कमिटीगत रूपमा
हजुर।
छैन केही।
केहीमा नरहे, एउटा एक्टिभ मेम्बरको रूपमा मात्रै, तर अब सबै कुरामा सक्रियता त छँदैछ, पदीय जिम्मेवारीमा नरहेमा
ए हजुर हजुर। त्यस पछाडि हजुर काठमाडौँ आउनुभयो, त्यस पछाडि भाउजूहरू पनि आफ्नो आउनुभयो, तर आफ्नो आफ्नै तरिकाले त्यतिखेरसम्म केही थिएन मनमा पनि त्यस्तो होइन। यहाँ आउनुभयो अनि त्यस पछाडि मात्र भेटघाट भयो।
होइन। आउने क्रममा त म यहाँ छु भन्ने कुरा थाहा भयो अरे बाबाआमाले। अब राजेन्द्रको अभिभावकको त ऊ राजेन्द्र पनि वहीँ छ, अब तिमीहरू यहाँ यहीँ क्याम्पस मेची क्याम्पसमा त्यत्रो चाहिँ विवाद भयो, तिमी त्यहाँ यता पढ्नुभन्दा काठमाडौँ पढ भनेर गार्जेनले पनि यतै पठाएको अवस्था हो, अभिभावकहरूले पनि होइन।
ए ए ए ए
त्यही हो नि त मुख्य।
ए
म बोलिरहेको छु कि
अनि
थाहा नपाएर होइन, यहाँ आएर भेट भयो होइन,
उता चिनजान उतै थियो,
हजुर
सधैँ थियो।
राम्रो थियो, तर पनि अब त्यो खालको प्रेमको आभास त थिएन त्यतिखेर, त केही थिएन।
त्यसपछि त त्यो चाहिँ थिएन। त्यस बेला त हामी पार्टीमा, बरु पार्टीमा पनि अलिकति काम गरिसकेका थियौँ उता।
अँ अँ
त्यस बेला त पार्टी व्यवस्था आइसकेको थियो, जिल्ला तहमा पनि पार्टीमा पनि अलिकति सक्रिय भइसकेको थियो।
हजुर। अनि त्यस पछाडि काठमाडौँमा आएपछि चाहिँ त्यो खालको चाहिँ सुरु भयो भनौँ न, एउटा विवाहसम्म जाने वातावरण चाहिँ होइन।
हजुर
अनि दाइ कसरी यस्तो हुन्छ त्यो अलिकति चाहिँ अप्रोच गर्ने कुराहरू पनि हुन्छ नि, मैले मन पराएँ भन्ने खालको चाहिँ त्यो मुखबाट चाहिँ कसको पहिला थियो, दाइको कि भाउजूको?
होइन, मैले नै राखेँ, त्यसमा के कुरै छैन होइन,
ए अँ
हो
के हो, मैले नै भने। अब चाहिँ मेरो चाहिँ विवाह गर्ने ऊ भयो होइन,
अँ
के गर्ने त, हामी अब सँगै जेल पऱ्यौँ, सँगै सबै कुरामा सँगै छौँ। अब पछि चाहिँ यो त राजेन्द्रसँग हिँडेको यस्तो उस्तो पनि भन्लान् होइन, अब आफ्नो मनमा केही छ कि होइन भनेर कुराकानी गरेरै गरे हो।
अँ त्यो अब हजुरबाट नै त्यो फिल भयो सुरुमा चाहिँ होइन।
मैले नै कुरा गरेँ सुरुमा।
तर के चाहिँ भाउजूमा चाहिँ के थियो त्यस्तो? अब त्यहाँ त्यतिखेर त धेरै महिलाहरू हुन्छ, युवतीहरू हुन्छ होइन, त्यो सङ्गठनमा त धेरैसँग चिनजान पनि भइराखेको हुन्छ, तर अब भाउजूलाई नै अब श्रीमती बनाउन चाहनु पर्ने त्यो के देख्नुभयो उहाँमा त्यस्तो कारणहरू चाहिँ?
मैले चाहिँ अरू धेरै कुरा नै भन्नु परेन, सम्पूर्ण रूपमा मलाई बुझेको मान्छे होइन। अब कति मान्छे म यहाँ चाहिँ यहाँ हाइफाई गरेर हिँडेको, नेता भएर हिँडेको, मेरो आर्थिक ब्याकग्राउन्ड नबुझेको मान्छे हुनसक्छ, झुकिन सक्छ होइन। मेरो बानी बेहोरा नबुझेको मानिस हुनसक्छ, म बाहिर जे देखिन्छु भित्र त्यस्तो छ कि छैन होइन। त्यो अब सम्पूर्ण रूपमा बुझेको मान्छे चाहिँ उपयुक्त पात्र चाहिँ सीता नै होस्। अब वर्षौँदेखि हामी चाहिँ एउटा अब जानेर नजानेर अब जेलसँगै पऱ्यौँ, अब पार्टीको कार्यक्रममा सँगै छौँ, एकले अर्कालाई देखिराखेको छौँ होइन। भनेपछि अब मलाई जान्ने मान्छे, मेरो चाहिँ बुझाइ, मेरो जान्ने मान्छे र उनले मानिन् भने चाहिँ उपयुक्त पात्र चाहिँ उनी नै हुन्छन् भन्ने लागेर मैले कुरा गरेँ।
यसो अप्सनमाहरू कोही पनि अप्सनमा कोही युवतीहरू सोच्नु भएको थियो, थिएन?
थिएन, त्यस्तो थिएन। त्यो त भन्नु पनि भएन र सोचिएन पनि, थिएन। त्यो भने पनि भन्नु भएन नि त, होइन, भरे लफडा भइहाल्छ त्यो त।
त्यो थियो नि भन्नु भएन होइन?
सोझो मान्छेलाई पनि ए भनेर होइन।
अब त नहोला त्यस्तो होइन भने चाहिँ अप्सनमा त्यस्तो कोही पनि थिएन। दाइ हजुर यहाँ काठमाडौँ आइसकेपछि हजुरले धेरै नै स्ट्रगल पनि गर्नुभएको हो होइन, अब त्यो हामीले सुनेको पनि छौँ होइन। जस आफ्नो लाइफस्टाइल चलाउन कतिको सहज थियो थिएन काठमाडौँको लाइफमा चाहिँ सुरुवाती अवस्थामा?
अब केलाई साह्रो भन्ने, केलाई चाहिँ सजिलो भन्ने, त्यो चाहिँ आफ्नो बुझाइमा हुन्छ। अब मैले चाहिँ यहाँ काठमाडौँ छिर्दाखेरि थोरै, एकदमै थोरै अङ्क भनौँ न, 3-4 हजार कति चाहिँ बुवाले दिनुभएको थियो, त्यो बोकेर अनि एउटा अक्सफोर्डको डिक्सनरी, एउटा बृहत नेपाली शब्दकोश भन्ने थियो त्यो, र शैक्षिक प्रमाणपत्र बोकेर चाहिँ छिरेको थिएँ। यहाँ आएर मैले एकदमै सानो सानो कामहरू पनि गरेँ, पत्र पत्रिकाहरूमा रिपोर्टिङ गर्ने, रिपोर्टरको रूपमा काम गर्ने, प्रुफ रिडरको रूपमा काम गर्ने। त्यो पहिले चाहिँ पेपर निकाल्दाखेरि त्यो रातभरि काम गर्नु पर्थ्यो है, त्यो पेस्टिङ गर्ने ओर्ने काम हो।
हजुर
राति राति यहाँ कुकुर भुकाउँदै हिँडेको छु मैले चाहिँ बाटोमा होइन, त्यस्तो चाहिँ दुःखहरू गऱ्यौँ।
हजुर
पछि अब मैले सार्वजनिकमा धेरै भनेको छु, सीतासँगै भइसकेपछि त्यसपछि नै पनि हामीले सानोतिनो रङरोगनका काम, निर्माण व्यवसायका कामहरू, सानसानो कामहरू पनि गरेर हिँड्यौँ। सीता आफैले पनि क्यासिनोमा क्रुपियर होइन, क्रुपियरको चाहिँ काम गरेर यस सानो सानो कामहरू पनि गरेर हिँड्यौँ, तर अब त्यसलाई के दुःख भन्ने, हामीले चाहिँ आफ्नो लागि गऱ्यौँ, कसैसँग नाजायज रूपमा हात थापेनौँ, हामीले कसैलाई झुक्क्याएनौँ, आफ्नो कमाइमा यहाँ बस्यौँ।
अँ, त्यो अँ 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 अँ
अनि जुन दिन चाहिँ अब यसरी जिन्दगी चल्दैन होइन, यति मात्रै होइन, अब चाहिँ आफ्नै व्यवसाय गर्नुपर्छ, आफ्नै ठाउँमा जानुपर्छ भनेर सल्लाहले चाहिँ नि सबै छोडेर चाहिँ नि फर्क्यौँ, गयौँ र फेरि उता आफ्नो काम सुरु गऱ्यौँ।
अब जस्तो दाजुले हजुरसँग त्यो खालको कुरा गर्नुभयो प्रेमको अथवा जिन्दगीसँगै बिताउँ भनेर यहाँलाई सोधिसके पछाडि त्यो अलिअलि आभास त थियो पहिला दाजुले कहीँ कतै मन पराइरहेछ भन्ने खालको नभने तापनि त्यो महसुस भएको थियो?
थियो होला नि, किन
होइन, अब त्यो समय परिस्थिति पनि त्यस्तै थियो होइन। अब त्यही त भने 16-17 वर्षमा जेल परिसकेपछि होइन, अब पछि अब कसले त्यस्तै खालको पनि गरे, राजेन्द्र लिङदेनको कारणले यस्तो भयो के के भयो भनेर होइन।
हजुर हजुर
अनि त्योभन्दा बरु अर्को मान्छेसँग गरेर पछि के होला भनेर एक खालको डर पनि थियो मनमा होइन।
हजुर।
अनि त्योभन्दा बरु उहाँसँगै गयो भने चाहिँ सबै जानेको छ, बुझेको छ, बुझेको मान्छेसँग गर्ने जिन्दगी सफल हुन्छ भन्ने भएरै गरे हो।
अँ अँ भनेपछि एकै वचनमा ओके भयो हजुरको साइडबाट पनि है।
हजुर, हो हो,
त्यस पछाडि अब यहाँ त प्यारेन्ट्सहरू हुनुहुन्न थियो, हजुरको घर त उता झापा होइन, अब भाग्न पनि सजिलो नै भयो, अब भागेकै भनौँ होइन त्यतिखेर।
हजुर हजुर,
तर अलिकति अन्तर्जातीय विवाह त्यतिखेर त झन् साह्रो अलिकति होइन अलिक गाह्रो साह्रो त थियो होला नि, अझै त छ होइन हाम्रो सोसाइटीमा होइन।
छ, हजुर।
त्यो के भयो, अलिकति गाह्रो साह्रो भएन यो अन्तर्जातीय विवाहको कारण चाहिँ? यहाँको परिवारबाट कस्तो खालको रेस्पोन्स आएको थियो त्यतिखेर?
होइन, अब जे होला राम्रै होला भनेर होइन त्यसरी भागेर बिहा पनि गरिनौँ हामीले यहाँ हात्तीवनमा। त्यहाँ चाहिँ किराँत संस्कार के भन्ने, किराँत गर्ने यो मन्दिरमा ठुलै बिहा गरे हो।
हजुर। ए ए हजुर।
ठुलै बिहा गरेर सबै मान्छेलाई
ए ए अँ
गरेको चाहिँ सानो मान्छे सबै आएर साथीहरूले ठुलो गरिदिए,
बोलाएर, मान्छे चाहिँ साह्रै पार्टी
अँ ए ए
हामीले गरेको आएर
त्यसरी चाहिँ धेरै मान्छे आएर पार्टीको सबैजना आएर ठुलै जस्तै भयो बिहा त।
ए ए गरे होइन, सबैलाई इन्फर्म गरेर विवाह नै गर्नुभयो।
त्यसरी भागेर लुकेर यसरी गरे होइन हो। एकदमै एकदमै गरे हो, धेरै मान्छेको उसमा गरे हो बिहा चाहिँ हात्तीवनमा।
ए हात्तीवनमा गर्नुभयो यहाँ ललितपुरको?
हजुर, हो हो, सात सातो बाटो त्यहाँ
ए
बाबुआमाले स्वीकृति दिएर होइन, बहिनीले स्वीकृति दिएर
अँ अँ के भयो त्यो बुवा आमाले चाहिँ के भन्नुभयो त त्यतिखेर?
बुवा आमाले त अब अलिकति अप्ठ्यारै मानिहाल्नुहुन्छ नि होइन, अन्तर्जातीय विवाहमा अलिक गाह्रै हुन्छ।
अँ
अनि अरू आफन्तहरू आउनुभएको थियो, मामाको छोरीहरू बहिनीहरू सबै भएर गरे हो।
अँ मम्मी बुवा आउनु भएन? आउनु भएन। एक हिसाबले चित्त दुखाउनु भयो होइन अब बुवाको।
हजुर, हो,
अनि दाजुको परिवारमा चाहिँ कस्तो आयो प्यारेन्ट्सबाट कुराहरू?
सिधै बुवालाई जानकारी गराएँ, बुवालाई बोलाएँ।
ए
आउनुभयो बुवा,
अनि हामी त त्यसलाई खालि दुनियाँलाई साँची राख्ने औपचारिकता चाहिँ पुरा गर्ने भनेर किराँत मन्दिरमा जाने भनेर तयारी गरेका थियौँ। तर पछि अब साथीहरूले त्यसलाई चाहिँ ठुलै बिहेको रूप चाहिँ दिनु, साथीहरूले त्यसरी भएको थियो बिहे।
दिनुभयो।
भनेपछि घरको घरबाट यहाँको कुनै पनि थिएन अप्ठ्यारोपनहरू, अवरोध?
थिएन। मेरो अब आमा सानैमा खस्नु भएको
थिएन। हो
हो हो
हो, अनुमति चाहिने बुवाको हो। बुवालाई मैले भने, बुवा त्योभन्दा अब यो जात यीभन्दा माथि नै उठिसक्नु भएको, आफैले चाहिँ राजनीतिक रूपमा सचेत मान्छे हुनुहुन्थ्यो।
बुवाको।
अब तेरो इच्छा, हामीले त के भन्ने भन्नु बुवा आउनुभयो। हामीले जाने, अरू धेरै केही नगर्ने, मन्दिरमा जाने सक्ने भनेर भनेको थियो। तर अलिक ठुलै भयो बिहे त।
अनि अब ससुरालीमा जाने वातावरण चाहिँ कहिलेदेखि मिल्यो, कसरी मिल्यो त?
पछि बिस्तारै आफै स्वतः बन्यो जस्तो छ होइन, आफै स्वतः बन्यो
हो हो, त्यो
सुरुवातमा त बोल्नु भएन होला नि त आमा बुवा त होइन अलिकति?
त्यस्तो गर्नु भएन। आमाले चाहिँ अलिकति गर्नुभयो, बुवाले त खासै गर्नु भएन। अनि पछि सहजै भयो।
थिएन, किनभने बहिनी अब हामीसँगै सँगै थियो, दिदी बहिनी सँगै नै थियो, सँगै थियो।
थियो मेरो कान्छी बहिनी यहीँ थियो सँगै हामी।
खालि अब सोझै ताली बजाउने काम भएन, त्यति हो।
त्यति हो। तर त्यस्तो ठुलो प्रब्लम पनि भएन त्यतिखेर।
भएन भएन भएन, अलि छिटफुट कोही कोही सदस्यले कोही कोहीले अलिअलि यसो हाउ गरे जस्तो अलिक भयो,
हजुर, हो हो, त्यो न कतिको त अब कति वर्षौँसम्म बच्चा जन्मेर पनि माइतै नजाने त्यस्तो हुन्थ्यो नि त, त्यस्तो केही पनि भएन।
हो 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 हुन्छ
भएन,
त्यस्तो
यसो 2-4 दिन मात्रै यसो मन दुखाउनु भयो आमाले, त्यति मात्रै हो।
नर्मल। त्यसो नभए
त्यसो भए सहजै चलिहाल्यो जिन्दगानी होइन।
हजुर, हो एकदम।
तपाईँहरूले अलिक चाँडो बिहा गर्नुभएको हो?
होइन।
होइन,
म त मेरो त बित्ला जस्तो भएपछि मैले चाहिँ
टाइममै गर्नुभएको हो?
त्यो बेलाको समयमा बित्लै जस्तो हो।
त्यो अनुसार बित्ला जस्तो भएपछि नै मैले अब चाहिँ कि चाहिँ बिहे नै नगर्नेतिर जानु पर्यो, अब बिहे गर्ने भए योभन्दा उता जानुहुन्न भनेर म त कति 30 वर्षको
अँ।
30 वर्ष हुन्थ्यो।
ए।
थियो त्यस बेलाको लागि चाहिँ। अब धेरै जस्तै थियो किनभने
अँ।
त्यति बेला त
साथीहरूको छोराछोरीहरू भइसकेको थियो। अनि अब चाहिँ गर्नुपर्छ भनेर टाइम भयो भनेरै उमेरले चाहिँ ठिकै भएको थियो, ठिकै उमेरमा भनौँ न।
अँ।
अब धेरै अब हाम्रो अहिले फेरि छोराछोरीको पनि 30 भन्दा यता त होला जस्तो छैन
छैन
अँ।
हेर्दाखेरि ठिकै हो। तर त्यस बेला चाहिँ अब धेरै बित्यो जस्तो लाग्थ्यो किनभने साथीहरूको छोराछोरीहरू भइसकेको थियो।
अँ, हो
अनि अब त्यस बेला त 40-50 वर्षको मान्छेलाई बुढो भनिन्थ्यो नि त होइन, ओहो 50 वर्षको यो मान्छे भन्ने जस्तो लाग्थ्यो।
हो त हो।
अनि 30 वर्षमा त म धेरै बुढो भइसकेँ भन्ने लाग्थ्यो। अनि बिहे गर्दाखेरि पनि मनमा एउटा त्रास के थियो भने कहिले छोराछोरी होलान्, कहिले छोराछोरी ठुलो होलान्, ती छोराछोरी पढेको बढेको यो आँखाले कसरी देख्न पाइन्छ कि पाइँदैन होला, कस्तो होला जस्तो लाग्थ्यो।
अँ, अँ।
तर अहिले त कहाँ छैन जीवन, कहाँ त्यस्तो रहेछ र जिन्दगी त चाहिँ नि छोराछोरी नै मेरो सरहका त्यस बेलाको मेरो उमेरसम्मका भइसक्यो।
अँ, अँ। भनेपछि त्यो चिठी आदान प्रदान त भएन छ यहाँहरूको लाइफमा त होइन?
त्यो के
छैन,
चिठीको ठुलो महत्त्व थियो नि त्यतिखेर।
एकले अर्कालाई सम्झेर कविता लेख्ने, मुक्तक लेख्ने, चिठी लेख्ने त्यो नै आएन, भएन।
त्यो नै भएन। त्यो प्रेमको आभास हुँदाखेरि चाहिँ अलिकति अनौठो महसुस हुन्छ अरे, त्यस्तो पनि भएन दाजु?
होइन, प्रेम त स्वाभाविक रूपले होइन, उनी बिहेपछि पनि प्रेमै त हो नि, अब मन पराएपछि नै बिहे गरियो, त्यसपछि पनि त छ।
उम्,
तर त्यस प्रकारको एकदमै हुन्छ नि अँगालो मारेर चाहिँ नि हात छिराएर हिँड्ने ओर्ने त्यस्तो ऊ चाहिँ बरु अहिले पछि आयो।
उम्।
यहाँ ऊ त्यहाँ एउटा फोटो रहेछ त तपाईँले राखेको होइन,
एकदमै दुर्लभ हो त्यो त।
हो?
यो दुर्लभै फोटो हो,
हुँदैन त्यस्तो, कहीँ छैन।
हुँदैन त्यस्तो है?
दुर्लभै फोटो।
आया।
दुर्लभ।
हुन त त्यतिखेर समय पनि अब त्यस्तो त्यस्तै नै थियो होइन?
त्यो पनि कुन चाहिँ विदेशीले सिकाइदिएर
एउटा ऊ हो त्यहाँनिर एकजना आएर यसरी खिच्नुपर्छ भन्यो भने
यहाँबाट खिच्दै यहाँ छिराउनु हात भनेर एउटा विदेशीले हो त्यहाँ चाहिँ।
हजुर। विवाह गरेर चाहिँ काठमाडौँ कति समय रहनुभयो त यहाँहरू लगभग?
बिहा गरेर त हामीले 52 सालमा बिहा गरे हो, 53मै झापा गइहाल्यौँ।
हजुर। ए गइहाल्नुभयो?
हजुर।
किन काठमाडौँमा भविष्य देख्नु भएन र तपाईँहरू फेरि रिटर्न हुनुभएको हो कि कस्तो?
ठिकै हो।
हजुर।
खास गरी मेरो डिसिजन नै प्रमुख थियो।
हजुर।
मेरो मनमा अब म त अब अरू पेसा व्यवसाय त छ, जिउनको लागि गरिरहेको थियो, कमाउनको लागि भन्दा पनि जिउनको लागि, आफू चल्नको लागि गरेको थियो।
हजुर।
तर अब प्रमुख चाहिँ राजनीति नै थियो। र यहाँ काम गर्दा गर्दै यहाँ हुँदाहुँदै मनमा चाहिँ के कुराले काम गर्यो भने ओहो यो काठमाडौँमा यसरी हामी बसिराख्ने हो भने त सधैँ कसरी चल्ने, कसरी भाडा तिर्ने, यही कुरामा मात्रै हामी चाहिँ सीमित हुन्छौँ।
उहुँ। उम्।
अनि राजनीति पनि कहीँ पनि पुग्दैन, यो नेता घर धाउने होइन, अनि उसको कुरा उसलाई सुनाउने, उसको कुरा उसलाई सुनाउने, वर्षक चाहिँ अब पछि पछि थापी खाने पनि भइएला।
हजुर।
बरु एउटा निर्वाचन क्षेत्रको 10-15 हजार मान्छे खुसी पारे त फेरि चाहिँ यहाँ आएर अरू सबैलाई भेटिहालिन्छ। एउटा निर्वाचन क्षेत्रमा काम गर्ने र केही पेसा व्यवसाय पनि गर्नुपर्छ।
उम्।
अब जागिर गर्ने केही गर्ने भन्ने भन्दा पनि एउटा पेसा व्यवसाय गर्नुपर्छ भनेर हामी गयौँ। अनि तुरुन्तै फर्किहाल्यौँ। यहाँ काम गर्दा अलिअलि कमाएको पैसा थियो, त्यसले एउटा सानो घर बनायौँ।
बिर्तामोडमा?
होइन, गाउँमै
ए ए गाउँमै?
गाउँमा
ए ए गोलधापमा।
जहाँ अहिले हामी बसिरहेका छौँ, जुन घर माओवादी द्वन्द्वको बेला चाहिँ आगजनी भयो,
गोल्दा हजुर
हजुर अँ।
बमबाट विस्फोट गरियो, त्यही फेरि मर्मत गरेर बसेका छौँ। अहिले जुन घर हो त्यही घर भनौँ न, त्यही घर हामीले चाहिँ यसो बनायौँ, सामान्य घर।
हजुर अँ।
अनि एउटा स्कुल खोल्यौँ,
उम्, अँ।
अनि ब्याङ्कबाट लोन लिएर एउटा रेस्टुरेन्ट पनि चलायौँ, होटल पनि चलायौँ, बङ्गुर पाल्यौँ, राइस मिल खोल्यौँ। अनि बुवाबाट प्राप्त थोरै जग्गा थियो, त्यसमा चिया लगायौँ।
चिया
यसरी चाहिँ नै आफ्नो जीवन चाहिँ मजाले अगाडि बढाइराखेका थियौँ। पछि फेरि माओवादीको चाहिँ द्वन्द्व आयो, त्यो विध्वंसले द्वन्द्वले फेरि एकचोटि भुइँमै पुर्यायो, फेरि मेहनत गऱ्यौँ, फेरि उठ्यौँ, यसरी यसरी अगाडि।
मेहनत चाहिँ एकदमै धेरै गर्नुहुँदो रहेछ तपाईँहरू है। त्यो मैले पनि सुनेको थिएँ कि यहाँहरूको रेस्टुरेन्ट, बोर्डिङ स्कुल होइन, चिया बगान, अनि त्यस पछाडि राइस मिलहरू थियो भनेर, बङ्गुर पालन थियो होइन।
हजुर हजुर
एकैचोटि त्यति धेरै व्यवसाय गर्नुभएको रहेछ यहाँहरूले होइन।
हजुर
त्यही त, त्यो हिसाबले चाहिँ मेहनत चाहिँ एकदमै गर्नुहुँदो रहेछ भनेर चाहिँ मैले त्यतिखेर फिल गरेको थिएँ सुनेपछि चाहिँ क्या।
काम गरेर खानुपर्छ भन्ने कुरा चाहिँ हामी दुवैमा सधैँ नै थियो। त्यसमा कुनै लटपट गरेर चाहिँ हुँदैन, काम गरेर खानुपर्छ। काम गरेर गर्दा गर्दै पेसा व्यवसाय गर्दा धेरै पैसा कमाइयो भने ट्याक्स तिरेको पैसाले आफ्नै हेलिकप्टर लिएर हिँड्ने, तर ठगेर चाहिँ एउटा साइकल पनि नचढ्ने भनेर काम गरियो। तर अब त्यो सोचे जस्तो सबै कुरा भएन, बिचमा अवरोधहरू चाहिँ आयो। तर पनि ठिक छ, अहिले लाग्छ कि मागेर खानु परेको छैन, होइन, कसैलाई ढाँटेर खानु परेको छैन। र त्यस बेला सानोभन्दा सानो कामहरू गरियो भनेर मान्छेलाई भन्नुपर्दाखेरि कुनै हिंताबोध गर्नुपर्ने पनि छैन। मान्छेहरूले कहिलेकाहीँ हेपेर भन्छन्, यो त यस्तो रेस्टुरेन्ट चलाएर उ गरेको अरे, यस्तो गरेको अरे, सुँगुर पालेर बसेको अरे भनेर भन्छ। तर त्यसमा मलाई कुनै लाज हुँदैन। मानिसहरूलाई रोजगारी पनि दिइयो। हामीले होटल रेस्टुरेन्ट चलाएको बेला त 32 जना कति चाहिँ नि स्टाफ थियो, कसैलाई तलब दिन बाँकी छ भन्ने भएन, होइन।
ए भएन है।
जुन दिन सकिएन सबैलाई राम्रोसँगले चाहिँ नि बिदा गरियो, होइन। ठिकै छ। बिर्तामोडको होटलको वेस्टेज है, मोटरसाइकलको दुईतिर राखेर सुँगुरलाई खुवाउन लगायो, सुँगुरको
सुँगुरलाई
तल
चारो होइन, त्यो गनाउने
है।
सरिन्थ्यो
त्यो वेस्टेज बोकेर लाँदा कहिले लाज भएन। म आफैले चाहिँ मोटरसाइकलमा बोकेर लान्थेँ, होइन, ल्याएर चाहिँ दुईतिर झुन्ड्याएर चाहिँ है गरे। काम त अनेक गरियो,
भनेपछि बिर्तामोडमा रेस्टुरेन्ट, त्यहाँदेखि तल गोलदापसम्म चाहिँ बङ्गुर पालन।
गोलधापमा छन्, घर छेउमै थियो।
चोर्ने ठग्ने काम गरिएन, होइन, तर अब अरू गर्नुपर्ने काम सबै गरियो, सानो ठुलो राम्रो नराम्रो।
सबै गरियो है। त्यो त्यही त, अब त्यो द्वन्द्वकालमा नै यहाँको घरमा पनि विस्फोट गराइयो होइन।
हजुर
त्यतिखेरै त्यो सबैमा क्षति पुग्यो
सबै एउटा शरीरमा लगाएको कपडा बाहेक केही पनि रहेन, खाली खुट्टा निस्केर हिँडेको त्यहाँबाट, केही नै।
घरदेखि।
हजुर मान्छेको ज्यान चाहिँ बच्यो, त्यति मात्रै हो।
दुईवटा बच्चा
दुइटा बच्चा चेपेर, एउटा त मेरो भान्जीले बोकेर, अर्को छोरालाई मैले यसरी बोकेर होइन, खाली खुट्टै निस्केर हिँडेको, शरीरमा लगाएको कपडा बाहेक एउटा केही पनि निकाल्न पाएन। सबै
त्यो दिनको घटना सम्झिँदाखेरि भाउजू कसरी सम्झिनुहुन्छ? कतिखेर के भएको थियो, अहिले स्मरणमा के छ?
साँझ पखमा त्यसरी आएँ होइन। दाइ त्यतिखेर जिल्ला सभापति हुनुहुन्थ्यो, अनि दुइटा बच्चाहरू थिए। म त त्यो सानो बच्चालाई यसो पढाएर बाहिर बसिरहेको थिएँ क्या, माथि बरन्डामा बसिरहेको थिएँ। एक्कासी गुडुङ डुङ डुङ गर्दै मान्छे आयो क्या, के हो के हो केही बुझिएन, साँझ परेको थियो। अनि एकैचोटि आएर मान्छे चाहिँ बाहिर निकाल्यो, अरू सबै सबै तोडफोड गरेर भएभरको सबै प्रत्येक कोठाको सिरक डसना पनि एकै ठाउँमा भेला पारेर अनि आगो लगाइदियो क्या। अनि पछि बम पनि हानिदिएर अनि गेट सेटमा तालचा लगाइदिएर अनि त्यसरी हिँडेँ। अनि केही नै निकाल्न पाएन, एउटा शरीरको लुगा बाहेक केही पनि निकाल्न पाएन।
केही निकाल्न पाइएन। कतिजना थियो अथवा कोही चिन्ने अपरिचित अनुहारहरू पनि थियो त्यतिखेर?
थिएन, सबै कसैले मास्क लगाएको थियो, कसैले के, रातिको समयमा होइन, अँध्यारोमा त्यस्तो चिन्ने मान्छे कोही पनि थिएन।
हजुर
अहिले चाहिँ सबै चिनिन्छ भनौँ न।
थिएन। ए अहिले चाहिँ थाहा छ को को रहेछ भनेर?
पछि मैले एकजना चाहिँ दाइलाई बाटोमा भेटेर देखाएँ, यो थियो है मान्छे भनेको।
ए अँ
अनि अब कति त्यसको यस 5-6 महिनापछि देखेँ कि त्यो मान्छे एउटालाई चाहिँ।
हजुर
अनि दाइले अब यो हो है भनेर चिनाएको, के छ भाइ भनेर यसरी धाप मार्नु हो।
अँ
राजनीति यस्तो रहेछ भनेर, अनि यस्तो हुँदो रहेछ भने क्या मैले।
है कस्तो
अनि त्यस्तो भएको।
हजुरहरूको त्यो रेस्टुरेन्टहरूमा पनि क्षति पुर्यायो?
त्यहाँ चाहिँ बम राख्यो,
हजुर
विस्फोटै भएन।
हजुर।
अब राखेको कारण त्यसपछि चाहिँ नि चल्न छोड्यो भनौँ न।
ए अँ
त्यहाँदेखि त बम राखेको ठाउँ भनेपछि मान्छे त आउने कुरा भएन।
भएन हो।
त्यस्तो
त्यसले गर्दाखेरि त अब त्यो स्वत घाटामा जाने कुरा भइहाल्यो होइन। भाउजूलाई कहिलेकाहीँ लागेन अब यसमा त अब दाइले पनि एक हिसाबले चाहिँ होइन भौतिक चाहिँ कारबाही मा पनि पर्नुभयो।
हो
त्यो हिसाबले कहिलेकाहीँ यो राजनीतिबाट टाढा हुनुपर्छ है भन्ने खालको त्यो मनमा लाग्यो कि लागेन त्यो दुःख पाएको पीडाहरूको कारणले गर्दाखेरि चाहिँ?
होइन, अब यस्तो हुँदो रहेछ कि अब त्यो जे जे लेखाएको छ त्यो भोग्नुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
हो, त्यो चाहिँ हो।
त्यही भोग्नुपर्छ, अब जे जस्तो चल्छ चल्छ, त्यसरी नै जान्छ भन्ने हुँदो रहेछ क्या त्यो।
कहिले दाइलाई फोर्स गर्नु भएन अब छोडिदिउँ राजनीति भनेर?
भन्दिनँ
हो, त्यतिखेर पनि भन्नु भएन?
अहिले पनि भन्दिनँ। अब के हो, त्यो जे छ आफ्नो त्यही हुन्छ क्या।
अहिले त भन्ने कुरै भएन, तर त्यतिखेरको पीडाले गर्दाखेरि चाहिँ त्यो पनि भन्नु भएन, भन्नु मन लागेन अथवा भनौँ न।
हजुर हो, भन्दिनँ।
कतिको टुटाउँदो रहेछ, कति टुटेको महसुस भयो कि भएन भाउजू? त्यत्रो धेरै पीडा थियो।
होइन, त्यस्तो अब यस्तो नि कति भयो भने मान्छेहरू त्यतिखेर कोही बोल्दैन थिए मान्छेहरू हामीसँग होइन, हामीलाई देखेर हिजो सँगै बोलेको हिँडेको मान्छेहरू पनि पर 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 हुने होइन, कोही पनि नबोल्ने क्या, त्यस्तोसम्म भयो होइन।
हजुर हजुर हजुर।
त्यस्तो दिनहरू पनि उ गर्दै आयो, भोग्दै आयो, उ गर्दै आयो। अनि त्यस्तो हुँदो रहेछ कि मान्छेलाई अब अलिकति त्यस्तो परेपछि टाढा हुने मान्छेहरू, त्यस्तोसम्म पनि पाइयो। अब यस्तै हो।
टाढा हुने मान्छेहरू बोल्दै नबोल्ने डरायो।
त्यो अब डराएको होला नि सायद त्यतिखेरको समयमा यिनीहरूसँग बोल्यो भने हामीलाई पनि पो कारबाही हुन्छ कि भन्ने मान्छेको एउटा डर त्यस्तो
त्यही त।
उनीहरूले आफूलाई हामीलाई नराम्रो सम्झिने भन्दा पनि अब होइन, अब उनीहरूसँग अब उनीहरूलाई नराम्रो देखिरहेछ होइन, उनीहरूसँग सम्बन्ध राख्यो भने फेरि हामी पनि दुःख पाउँछौँ कि भन्ने कुरा।
भन्दा आफूलाई अब त्यो हामीलाई पनि के गर्छन् कि भन्ने डर त्रास मान्छेलाई।
हो, त्यतिखेर त्यस्तै समय थियो।
कति मानिसहरूले चाहिँ अब आफन्तहरूले बिहे बटुलोमा निम्तो दिँदाखेरि पनि भर्सक अब निम्तो पनि दिनु पर्यो आफन्तलाई होइन, तर नआइदिए हुन्थ्यो भन्ने जस्तो भाव राखेर मान्छेले निम्तो दिन्थे नि दिँदाखेरि पनि होइन होइन, त्यस्तो दिन थियो।
ए, त्यो भन्थ्यो नि दाइ कि त्यो भाव बुझिन्थ्यो कि मुखले पनि भन्थे?
होइन, मुखले पनि खै अब भन्ने अब अलि मिलाएर चाहिँ भन्थे भनौँ न होइन, त्यस्तो।
ए, तपाईँहरू गएपछि त्यहाँ गाह्रो साह्रो परिहाल्यो।
उनीहरूलाई अब किन बोलाइसु गरौँ, म त सबै समयमा कहिले पनि लुकेर बसिनँ होइन, सहर बजार त्यो साथीहरूकोमा डुलेर हिँड्थेँ।
हजुर।
तर पनि कतिपय पसलहरू, कतिपय ठाउँहरूमा जाँदाखेरि, कतिपय मानिसहरूकोमा जाँदाखेरि हो यो राजेन्द्र किन हिँडिहिँडेको होइन, यो किन आएको, नआइदिए हुन्थ्यो होइन, आएपछि त गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो पार्छ, कस्तो मान्छे रहेछ, एक दुई दिन नहिँडे हुन्थ्यो नि, एक दुई दिन नआइदिए हुन्थ्यो नि भन्ने जस्तो भावहरू चाहिँ देखिन्थ्यो कति मानिसहरूमा।
हजुर। ए, त्यो
तर यसको मतलब सबै मान्छे त्यस्तो थियो भन्ने होइन। कतिपय आफन्तहरू, कतिपय साथीहरू त्यो हजार रिक्स मोलेर पनि होइन, आऊ हामीसँग बस, मसँग हेर होइन भन्ने मानिसहरू पनि थियो। योसँग कोही छैन, त्यस कारणले म चाहिँ जानुपर्छ होइन, म चाहिँ हिँडिदिनुपर्छ भन्ने साथीहरू पनि थिए त्यस्तो त होइन। तर आम रूपमा चाहिँ अछुत जस्तो चाहिँ भयो र हामी बस्नु पर्यो।
त्यो थ्रेटन पनि थियो यहाँले आफ्नो पदलाई छोड्नको लागि, थ्रेटनहरू आइरहन्थ्यो होला नि होइन?
म जुन पदमा जिम्मेवारीमा थिएँ त्यस बेला त मलाई कसैले थ्रेट गरेन होइन, घरमा आक्रमण भयो त्यो अलग कुरा भयो।
हजुर।
तर मलाई चाहिँ फोन गरेर थ्रेट गर्ने, उ गर्ने, चिठी लेखेर थ्रेट गर्ने काम चाहिँ कसैले गरेन कहिले पनि, त्यस्तो चाहिँ कहिले भएन,
गरेनन्। उनीहरूको चाहिँ अब केही कुरा त थियो होला नि त, घरहरू जलाउनुभन्दा अगाडि त केही डिमान्डहरू गरेका थिए होला?
केही पनि थिएन,
केही पनि गरेन, एक्कासी त्यो मात्रै गरेँ क्या,
ए, त्यस्तो थिएन, केही पनि थिएन त्यस्तो डिमान्डहरू केही पनि
केही पनि थिएन।
केही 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 नगरी एक्कासी आयो त्यसरी।
थिएन।
तर सबभन्दा खुसीको कुरा चाहिँ नि आज पनि थुप्रै साथीहरू त्यस्तो छन् जो अहिले मसँग छ, जो चाहिँ मेरो घर जलाउन र त्यो विस्फोट गराउनमा सामेल थिए होइन।
हजुर
कति त अब चिनिँदैन होइन, को को थियो नि राति होइन, सीताले अघि भने जस्तो कोही मास्क लगाएको थिए, कोही नलगाएकै भए पनि अब त्यो
हजुर। अँ
को हो को आएको थियो
कसले को आयो आयो त्यस्तो अवस्था थियो। म अलिकति सबै हिसाब किताब राख्ने, को को मानिसहरू यसमा संलग्न छन् भन्ने यसलाई केलाउने भएको हुनाले मलाई त यो यो मान्छे आएको थियो, यो यो त्यहीँभित्रकै साथीहरूबाट पनि सूचनाहरू लिँदाखेरि यो यो थियो भन्ने कुराहरू त मलाई थाहा थियो। सीतालाई त अब त्यो थाहा हुने कुरा भएन। तर कति मैले थाहा नपाएका मानिसहरू जो चाहिँ सँगै पछिल्लो कालखण्डमा भेटिने है, तर ऊ चाहिँ त्यहाँ संलग्न थियो भन्ने थाहा नहुने त्यस्तो मानिसहरूले पछि चाहिँ आएर सिधै नै भनेको थियो, तपाईँले हामीलाई यति राम्रो गर्नुहुन्छ, यति राम्रो व्यवहार गर्नुहुन्छ,
उम्, अँ अँ
तर यता मनमा चाहिँ अर्कै आगो बलिरहेको छ, अर्कै पश्चाताप छ। तपाईँको यो घरमा आउँछौँ, तपाईँसँग सहयोग लिन्छौँ, तपाईँसँग अरू कुरा गर्छौँ, तर मनमा अर्कै कुरा छ कि यो घर जलाउन आउने मान्छे, विस्फोट गराउन आउने मान्छे मध्येको, प्रमुख मान्छे मध्येको म हुँ, तर तपाईँलाई थाहा छैन, होइन?
ओहो! त्यो पनि भन्छन् है?
होइन, थाहा छ कि तपाईँलाई यो गाउँबाट विस्थापित गरेपछि, तपाईँलाई चाहिँ नि मारेपछि बल्ल यो देशमा चाहिँ सुशासन आउँछ, विकास आउँछ, हाम्रा सुखको दिन आउँछ भन्ने हाम्रो बुझाइ थियो र चाहिँ त्यो काम गऱ्यौँ। तर चाहिँ त्यो चाहिँ ठुलो भ्रम रहेछ, ठुलो भुल भएछ, होइन? अब तपाईँ जस्तो मान्छेमाथि चाहिँ नि हामीले साह्रै ठुलो अन्याय गरेछौँ। अब त्यो कहाँ भन्ने, अब त्यो तपाईँलाई एकचोटि भनेर मन हलुका गरौँ भनेर आएर भन्ने र म तपाईँको अब पार्टीको सदस्य हुन्छु आजबाट, मलाई बनाउनुहोस् भनेर लागेर पार्टीमा अगुवा भएर काम गर्ने साथीहरू पनि हुनुहुन्छ।
उम्, उम्, हो। ए! अहिले हजुरको पार्टीमै आएर आबद्ध भएर काम गर्दै हुनुहुन्छ।
एकदम एकदम
छ।
रिग्रेट महसुस भइरहेछ उहाँहरूलाई।
त्यो भन्न नपाएर होइन, एकदमै भारी बोके जस्तो, तर चाहिँ त्यो भनेपछि हल्का भएँ।
हजुर।
यहाँ लागेर तपाईँलाई सघाउन पाएर प्रायश्चित गर्न पाएँ भन्ने साथीहरू पनि हुनुहुन्छ।
उनीहरूसँग बदलाको भाव हुँदैन रहेछ दाइ, त्यत्रो चाहिँ विनाश गरिदिएको छ होइन?
छैन
होइन, भाषणमै उहाँले त के भन्नु भने धान रोप्ने बेलामा बर्खामा त्यहाँ मकै रोप्दा हुन्छ, मकै रोप्ने सिजनमा धान रोप्दा फल्छ भनेर त्यस्तो पनि भाषणै गर्नुभयो क्या,
त्यो
उम्,
त्यस्तो पनि भन्नुभएको छ। अनि भनेपछि त्यो
यो कसो भने त्यो अघि कुरा आएको थियो नि त, मैले गाडी लिएर गइरहेको थिएँ, यो चाहिँ यो हाम्रो घर चलाउने तेल, हाम्रो तेल घोप्ट्याएर घर आगो लगाउने यही हो, हाम्रै तेल घोप्ट्याएर आगो लगाउने मान्छे यही हो भन्दाखेरि अब ठ्याक्कै आम्ने सामने पछि मैले राम्रैसँग बोलिदिएँ, मैले थाहा नपाए जस्तो गरिदिएँ,
उम्, उम्,
त्यो
होइन? जुन बेला म बदला लिन सक्थेँ, फिजिकल्ली पनि मभन्दा कमजोर मान्छे थियो, मैले पिट्न सक्थेँ, अब म अरू मान्छे लगाइदिन सक्थेँ, होइन?
अँ, उम्।
त्यति मात्रै होइन, उसलाई त मास्टरको जागिर पनि मिलाइदिएँ।
ए अँ।
सीताले जीवनमा मेरो राजनीतिमा रिसाएको त्यसैमा मात्रै, थुक्क यस्तो राजनीति, थुक्क भनेर यस्तो राजनीति भनेर रियाक्ट गरेको त्यतिमा हो।
त्यही दिन मात्रै हो। यस्तो पो हुँदो रहेछ भने क्या मैले त्यो दिन चाहिँ। अनि त्यस्तो त्यो दिन मात्रै हो मैले।
ए
र उसलाई चाहिँ सायद ऊ मान्छेलाई आजको दिनमा पनि थाहा छैन होला कि रायन दाईलाई चाहिँ उसको घर जलाउनेमा म थिएँ भन्ने थाहा छ भन्ने कुरा उसलाई अहिले पनि थाहा छैन होला।
ए ए हजुरहरूले थाहा नपाएको जस्तो
मैले
हो।
गर्नुहुन्छ होइन?
याद त्यो चाहिँ अब एउटा भयानक चाहिँ नि सपना, नराम्रो सपना मानेर छोडिदिने हो नि त्यसलाई। हामीले कहिलेकाहीँ सपनामा आफै मरेको देखिन्छ, होइन? कत्रो कत्रो विपत्तिहरू सपनामा आइलाग्छ, तर उठ्दाखेरि त केही पनि हुन्न बिउजिँदाखेरि।
हुँदैन।
त्यही एउटा चाहिँ नि अँध्यारो नराम्रो सपना मान्ने, सम्झिने, छोड्ने हो। त्यसको पछि लागेर राजेन्द्र लिङदेन कहाँ यहाँ आइपुग्थ्यो त, होइन?
त्यो पनि त्यो पनि हो।
होइन, अब कतिको ज्यान मुद्दा फेरि थप बिहोरेर हिँड्नु पर्थ्यो होला, होइन?
अँ, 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 हो, हो।
बदलातिर लागेको भए, होइन?
हजुर। हजुरलाई चाहिँ मनमा त्यो भएन, हुन त रिसाउनु भएछ होइन, त्यो शिक्षक चाहिँ उहाँले मिलाइदिनु भएछ होइन, हजुरलाई त रिस उठ्यो पक्कै पनि। हामी फेरि छोरी मान्छेहरू अलिकति होइन मन दुखिराखेकोलाई त्यति सजिलै हामी माफ गर्नु सक्दैनौँ है, छोरी मान्छेको नेचर चाहिँ
हजुर।
ठ्याक्कै मलाई थाहा छ, थुक्क यस्तो राजनीति भनेको चाहिँ थाहा छ मलाई।
त्यस्तो हुन्छ कि।
हामी गइरहेको थियौँ कि बाटोमा ठ्याक्कै भेट भयो कि बाइकमा जाँदै अनि यही हो यही हो यस्तो गर्ने चाहिँ। त्यतिखेर फेरि कस्तो समय थियो भने नि त्यो अब बर्खालाई भनेर जो गर्ने चलन थियो कि, अनि भर्खर एक टिन चाहिँ खाने तेल अब बर्खाभरिलाई धान रोप्ने गर्ने ल्याएर राखेको थियो, त्यही टिन चाहिँ यस्तो काटेर त्यो मान्छेले यस्तो गरेर सबै भएभरको लुगा कपडा चाहिँ हाम्रो बेडरुममा राखेर अनि आगो लगाएको क्या त्यही मान्छेले।
हजुर। त्यही मान्छे अहिले पनि छन्?
हजुर। कहाँ छन् तर मैले देखाएको छुइनँ फेरि त्यो दिनदेखि फेरि भेट भएको छैन कता
ए अहिले त छैन। अँ। कहिले भन्नु भएन नि दाजुलाई अब ठिक लगाउनु पर्छ है तिनीहरूलाई भनेर त यहाँले कहिले सजेस्ट गर्नु भएन?
हुँदैन।
तर के अरे छोरो कति वर्षको थियो? 4-5 वर्षको थियो होला।
त्यतिखेर 3 वर्ष थियो
त्यो
ए
स्वाधीनता, 3 वर्षको थियो ठुलो
तर उसलाई चाहिँ साह्रै ठुलो बदला भाव थियो है।
ए 3 वर्षको छोरालाई।
हो। त्यसले देख्यो नि त आँखाले।
है। उसले चाहिँ अब त्यो हामी घर पनि भएन, सबै कुराहरू तलमाथि भइसकेपछि अनि सँगै लिएर हिँड्दाखेरि त्यो रेडियोमा आज यतिजना माओवादी चाहिँ नि यो नेपाली सेनाको कारबाहीमा चाहिँ नि मरे यसो भएपछि ऊ यस्तो ताली बजाएर जुरुक्क उफ्रिन्थ्यो, ठिक गुड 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 गर्थ्यो।
ओ।
अनि म पछि सबलाई मार्छु, म सबलाई मार्छु, म आर्मी भएर भनेर उसले चाहिँ जबरजस्त मलाई आर्मीको ड्रेस चाहियो चाहियो भनेर अनि त्यो बच्चामै हामीले अनि उसलाई आर्मीको मैले कर्नेलसँग कुरा, मेरो बच्चाले चाहिँ यस्तो यस्तो कुरा भनिरहेछ, त्यस्तो मिल्छ त्यस्तो पोसाक, ल पठाइदिनुहोस् न म गरिदिइहाल्छु नि भनेर अनि उसलाई पठाएर उसले लुगा बनाएर लुगा लाएर हिँडेर उफ्रेर म त
उम्। ए।
जो आउँदा पनि यसरी सलट गर्ने कि गेटमा बसेर त्यसो
हारेर होइन
ए।
गर्थ्यो।
म माओवादीलाई मार्ने भन्थ्यो उसले होइन। उसँग चाहिँ ठुलो एकदम उसको बाल मनोविज्ञानमा ठुलै चाहिँ नै प्रभाव परेको थियो।
ओहो।
ठुलो भएपछि बिर्स्यो फेरि उसले,
तर खुसीको कुरा समयक्रमसँगै हाम्रो अब परिवारको शिक्षा दीक्षा नै भन्नुपर्छ, त्यो हाम्रो संस्कार यो सबले चाहिँ त्यो बदला भाव उसमा चाहिँ
उम्, उम्।
चटक्कै हरायो क्या
हरायो।
ए।
त्यसले, बिर्स्यो त्यो कुरै छैन।
नत्र उसमा चाहिँ एकदमै लामो समयसम्म एकदमै उ थियो, एकदम म चाहिँ ठोक्छु गर्छु भन्ने, माओवादी भनेपछि चाहिँ एकदमै त्यो यिनीहरूलाई ठिक लाउनुपर्छ भन्ने थियो।
अँ। अँ। ए ए, बिचरा भयो, बाल मस्तिष्कमा त्यसले
नत्र हामीलाई त
हो गऱ्यो
गहिरो असर गरेको थिएछ।
हो थियो।
पछि ठुलो भएपछि फेरि त्यस्तो कुरा कहिले पटक्कै आएन उसलाई।
उम्, उम्, उम्,
एकदमै सहयोगी भावनाको छ फेरि, त्यस्तो सोचै राख्दैन उसले।
उम्। तिनवटा छोरा, ए दुईवटा छोरा एउटा छोरी होइन।
होइन हजुर
मैले छोरा र छोरीको नाम पनि सुनेको थिएँ होइन। अहिले के भन्नुभयो हजुरले?
स्वाधीन
स्वाधीन हाङ, स्वाधीन हाङ
स्वाधीन स्वाधीन
हजुर अनि समता
अनि स्वीकार अनि समता है।
समता
यो सबाट नाम राख्नुको रिजन चाहिँ के?
छोरीको
हामी पनि चारजना सबैको स छ क्या। के छ यो भाउजूको नाम सीता भएर हो?
होइन, परिवारैमा सबै अब त्यो म सीता त पछि आएँ होइन, उहाँको बहिनीहरूको पनि सबैको स नै छ फेरि जम्मै
ए
तर अब त्यस्तो, तर संयोग मात्रै हो त्यो,
त्यस्तो आफै।
ए, संयोग मात्र हो।
संयोग मात्रै हो, संयोग मात्रै हो।
अनि त्यसपछि छोराछोरीको पनि सबै प्रायः स नै छ प्रायः, फेरि खोइ
स नै पारौँ भन्ने चाहिँ होइन,
ए।
के हो।
स नै पारौँ भन्ने चाहिँ होइन।
उम्,
अब नामहरू अब छोरीको यसो समता राखौँ भन्ने भयो, ठुलो छोरी। अनि हामीले स्कुल खोलेका थियौँ कि स्कुल खोलेपछि हो छोरा है, होइन पहिले स्वाधीन भनेर धेरै अगाडि मैले क्लबहरू के यसो सङ्घ संस्थाहरू
स्कुल खोलेपछि पछि
उम्,
बनाउँदाखेरि स्वाधीन भन्ने शब्द मनपर्ने, छोरा भएपछि स्वाधीन राखियो, त्यस्तै त्यस्तै भयो।
उम्। ए, भनेपछि त्यो संयोग मात्र रहेछ होइन। मैले चाहिँ के रहेछ यसको रिजन चाहिँ जस्तो लागिरहेको थियो कि।
संयोग
हाम्रो चाहिँ मम्मी अब साहित्यपट्टि अलिकति अग्रसर हुनुहुन्थ्यो, त्यो हिसाबले उहाँले चाहिँ नाम चाहिँ युनिक युनिक नै राखिदिनु भएको रहेछ त्यतिखेरको समयमा होइन। हामीले कहिले पनि परिवर्तन गर्नु परेन नागरिकतामा, जे थियो त्यही छ होइन। मम्मीले चाहिँ युनिक नाम, त्यो चाहिँ साहित्यको प्रभाव रहेछ, यहाँहरू पनि केही छ कि भनेर सोधेको। अब त्यो एक हिसाबले त्यो डिस्ट्रोय नै भयो यहाँको, त्यति मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्थ्यो, जिन्दगी चलिरहेको थियो होइन।
हो
त्यो त पुरै सडकमै ल्याइदिइहाल्यो नि त त्यसले त होइन, एकाएक होइन, महलदेखि सडकसम्म पुर्याइदियो होइन।
एकदम एकदम सडकमा हजुर।
फेरि अर्को दुर्घटना भनेको दाइलाई पनि त्यो खालको आक्रमण भएको थियो।
त्यो चाहिँ 62 63मा,
भाउजूले कस्तो अवस्थामा सुन्नुभयो त्यो इन्सिडेन्ट, कसरी सम्झिनुहुन्छ अहिले सम्झिँदा?
त्यो 63 सालमा हो त्यो दाइलाई चाहिँ आक्रमण भएको होइन। अनि हामी चाहिँ भर्खर एउटा एउटा उसबाट अर्को ठाउँमा अर्को घरमा सरेको थियौँ। त्यतिखेर टेलिफोन पनि सारेको थिएन, केही थिएन। अनि त्यो घर सरेर सामानहरू मिलाउँदै गरिरहेको थियो कोठा सरेर। अनि बेलुकी अब कतिखेरै भएको रहेछ, 8-9 बजीतिर त्यो घटना होइन। मैले ए त्यस्तो कतिखेर बिहानै निस्किनु भएको थियो
8-9 होइन 12-1 बजे दिउँसो दिउँसो त्यो।
हजुर हजुर।
घरबाट चाहिँ। अनि मैले चाहिँ भरे बेलुका 5 बजी मात्रै सुनेँ क्या त्यो कुरा चाहिँ।
ए, 12-1 बजी नै भएको थियो दाइमाथि चाहिँ आक्रमण।
हो कतिखेर भएको त्यो केही थाहा पाइनँ। अनि त्यतिखेर टेलिफोन सेलिफोन त्यो हामीले गरेकै थिएनौँ कि। अनि एकैचोटि भरे एकजना आएर पो मलाई आफन्त आएर यस्तो यस्तो पो भरे त भन्दा म छक्क परेको। उहाँलाई त्यतिखेर त धरान घोपा कहाँ पुऱ्याइसकेको रहेछ क्या,
त्यो
तर दूरी त 1-2 किलोमिटरको भित्रै थियो घटना चाहिँ,
ए, घरदेखि नजिक।
थाहा पाइएन तिनको चाहिँ। हो त्यतिखेर त हामी कोठामा बस्थ्यौँ नि त बिर्तामोड।
नजिकै।
अब त्यता घर त्यस्तो भएपछि बिर्तामोड बसेको थियो।
हजुर।
अनि त्यसरी त्यति ढिलो थाहा पाएको कि ती नजिकैको कुरा पनि।
त्यतिखेर अब सम्पर्क गर्ने अलिक सजिलो माध्यमहरू थिएन भनौँ न त्यतिखेर।
हजुर माध्यम थिएन नि त। हजुर
दाजुलाई याद छ अब जो जसले आक्रमण गर्यो तिनीहरू चिन्नुहुन्थ्यो कि त्यस्तो थिएन दाजु?
त्यो त मध्य दिनको कुरा हो
दिउँसो
मध्य दिनको है?
होइन, मध्य दिनको कुरा हो। आक्रमण गर्ने आउने हुललाई मैले चाहिँ नि देखेको छु। अहिले यस्तो कुरा गऱ्यो भने मेरो आँखा अगाडि त्यो तस्बिर आइहाल्छ नि होइन।
हजुर।
हेरेको छु, छलफल भएको छ, डिस्कस भएको छ होइन।
ए।
म एउटा घरमा छिरेर बसेको थिएँ, त्यो घर भित्रबाट मलाई चाहिँ नि निकाल्न मानिसहरू आउँदाखेरि मैले त्यसको नेतृत्व गर्ने मुख्य मान्छेलाई त्यहाँ बोलाएको छु अनि उसलाई मैले चाहिँ नि मलाई सहयोग गर्नु पर्यो, म नराम्रो मान्छे होइन भनेर उसलाई अनुरोध गरेको छु। त्यहाँदेखि होइन बाहिर जाउँ, बाहिर चाहिँ अब साथीहरूले जे भन्छन् अब त्यही हुन्छ दाइ भनेपछि मैले अब मलाई चाहिँ आक्रमण हुने नै हो यो, अब बाहिर मान्छे पुरा मारामार चलिरहेछ, त्यहाँ जाउँ अनि त्यहाँ टुङ्गो लाग्छ भनेपछि त त्यो लगेर चाहिँ आक्रमण गर्ने नै हो भन्ने कुरा त जसले पनि बुझ्ने कुरा हो।
ए हजुर हजुर।
अनि मलाई चाहिँ समाएर जाउँ भन्दै थियो, मैले हात झड्काएर म आफै चाहिँ नि ल जाउँ भनेर चाहिँ नि गएर अनि बाहिर गएपछि मैले डिस्कस गरेको छु। मैले भने उनीहरूले जब आक्रमण गर्नको लागि चारतिरबाट चोर यस्तो चोर यस्तो भ्रष्टाचारी यस्तो भन्दाखेरि मैले भने मलाई भ्रष्टाचारी नभन्नु, मलाई चोर नभन्नु, भ्रष्टाचारी पनि होइन, म चोर पनि होइन। एक रुपियाँ कसैले मैले भ्रष्टाचार गरेको प्रमाणित गर्छ भने म जे सजाय पनि भोग्न तयार छु होइन। मलाई चोर भनेर भ्रष्टाचारी भनेर आक्रमण गर्न पाइन्न होइन। हो, म नेपालमा राजा चाहिन्छ भन्ने मान्छे हुँ, मलाई आस्थाको आधारले गर्ने भए मारे पनि हुन्छ, केही छैन होइन। म वैचारिक रूपले म राज संस्था चाहिन्छ, राजा चाहिन्छ भन्ने मान्छे हो। मलाई लु आक्रमण गर्नु भन्दाखेरि कसैले अगाडिबाट गर्न सकेन, तर अगाडिकै मान्छेले पछाडिको मान्छेलाई इसारा गर्यो अनि पछाडिबाट एकैचोटि मलाई चाहिँ नि आक्रमण भयो। त्यहाँदेखि त हजारौँ मान्छेले चाहिँ आक्रमण गरे, जसले जेले पायो त्यसले चाहिँ नि प्रहार गरे। अब त्यो मध्य दिनमा भएको कुरा होइन,
अँ अँ।
किन थाहा नहुनु। त्यति मात्रै होइन, पछि हामीलाई चाहिँ सडकमा जब बसालियो, अब त्यस बेला यति नै बेला हो यसलाई चाहिँ आक्रमण गर्ने। मैले पनि एक लात मात्रै यसलाई दिएँ भने, एक चड्कन मात्रै दिएँ भने मेरो नम्बर बढ्छ भन्ने मानिसहरू पनि देखिए होइन। त्यो त मध्य दिनको कुरा हो, सबै थाहा छैन, के थाहा नहुनु र सबै साथीभाइ।
त्यतिखेर अब वरिपरि जति पनि जमात छ फेरि त्यो छुट्याउने ओर्ने हुँदैन अथवा डर पनि थियो होला त्यतिखेर होइन दाइ? त्यो रमितीहरू पनि थियो होला नि त त्यहाँनिर त।
रमित अवश्य अवश्य थियो होला, किन भन्दाखेरि मैले त्यो बिचमा पुलिससँग पनि कुरा गर्न भ्याएको छु होइन।
अँ अँ। ओहो।
गृहमन्त्री कृष्ण सिटौला हुनुहुन्छ, मैले पुलिसलाई फोन गरेको छु, त्यो जुन घरमा छिरेँ भने त्यस बेला ल यस्तो यस्तो भयो, यहाँ मानिसहरूले चाहिँ हामीलाई घेरिरहेछ, मेरो अरू साथीहरूलाई आक्रमण पनि गरिसक्यो भनेर। नजिकै थियो त्यो चाहिँ नि, 1 किलोमिटरको दूरीमा पनि थिएन, 500 मिटरभित्रमा थियो इलाका प्रहरी कार्यालय बिर्तामोड। उनीहरूले यो तपाईँहरूको राजनीतिक कुरा हो, हामी केही गर्न सक्दैनौँ भनेर भने एकजना झा इन्सपेक्टर हुनुहुन्थ्यो है।
प्रहरीबाट पनि।
अनि त्यसपछि मलाई थाहा भइहाल्यो सरकारै यसमा सामेल छ भन्ने कुरा, किनभने त्यो द्वन्द्वको बेला होइन, हामीलाई आक्रमण भएको चाहिँ द्वन्द्व सेटल भइसकेपछि हो है। अनि सरकार समेत चाहिँ नि गृह मन्त्रालय समेत सामेल छ भन्ने त थाहा भयो। पछि आक्रमण गरे पछि अनि त्यहाँ जब एउटा आक्रमणको सबै चाहिँ कामहरू सकिएपछि यति भए चाहिँ यिनीहरू बाँच्दैनन् होइन, खास गरी यो राजेन्द्र चाहिँ अब बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन, अब फेरि फर्केर चाहिँ सक्रिय जीवनमा आउन सक्दैन भन्ने ठानेर उनीहरूले पुलिसलाई बुझाए है।
भाषण।
अनि पुलिसले हामीलाई लिएर गयो। अब त्यस बेला अब त्यो हुल्कै कति मान्छे मेरो चाहिँ रगत निरन्तर बगिरहेको थियो। मैले कहिले कल्पना नगरेको मानिस कुद्दै कुद्दै आएर उसले चाहिँ टावल चाहिँ दियो रगत पुछ्नको लागि होइन। फेरि त्यो चाहिँ नि लगेर फेरि पानीमा पखालेर ल्याएर फेरि चाहिँ नि त्यो बगेको रगत पुछ्न दियो। त्यति मात्र होइन, हामी नाङ्गै थियौँ, पुलिसले पछाडि राखेर त्यो यसरी भगाएको जस्तो त्यो घोपातर्फ लानलाई लगिरहेको थियो। हामी नाङ्गै थियौँ र खास गरी म चाहिँ नाङ्गो थिएँ, माथिको भागको लुगा थिएन। त्यस्तो बेला चाहिँ नि पछाडि एउटा मोटरसाइकलले यस्तो खेदेर आयो, म हेरिरहेको छु है, मलाई पुरा रगत बगिरहेछ, दुखिरहेछ, त्यही एउटा टावल दिएको थियो, उ गरेको थिएँ। अनि त्यस्तो बेला त्यो मोटरसाइकल किन खेद्यो भन्ने मैले वाच गरिरहेको थिएँ। पछाडि बसेको त्यो चाहिँ ठ्याक्कै अहिले ठ्याक्कै सम्झेँ, सम्पदाहरूको दुधे स्थित घर छेउमा पुग्दा त्यो झरना भन्ने उसमा त्यो लोकेसन हो, त्यो छेउमा पुग्दाखेरि पछाडि बसेकोले यसरी चाहिँ नि भेस्ट खोल्यो है, अनि त्यो यस्तो चाहिँ नि डल्लो पार्यो।
ए झरना पुल होला सायद। हजुर
त्यो चाहिँ भन्दा अहिले म अहिले पनि भावुक हुन्छु कि मलाई। अनि त्यसले के गर्न लाग्यो भन्ने लाग्यो है, त्यसले गाडीको छेउमा ल्याएर फ्याट्टै फ्याँक्यो, लगाउनु दाइ भन्यो
हजुर। ए
कि ऊ चाहिँ नाङ्गो भएर मलाई चाहिँ लुगा लाउनु दियो कि मलाई नाङ्गो देखेर यस्तो खेर। त्यस कारणले त्यहाँ मान्छे त सबै खालका थिए होइन, हामीलाई माया गर्ने मानिसहरू पनि थिए, उनीहरूले भन्न सकेनन्, त्यहाँ चाहिँ प्रतिवाद गर्न सकेनन्, थियो सबै खालका मान्छेहरू थिए त्यहाँ।
हजुर। त्यो खालको माया पनि देख्नुभयो है, आफ्नो टी सर्ट खोलेर यहाँलाई दिनुभयो।
अनि मैले चाहिँ को मान्छे हो भन्ने यादै भएन। त्यसपछि हामी चाहिँ पाडाजुङ्गीमा पुगेपछि चाहिँ गाडी सिफ्ट भयो। दमकको प्रहरीले हामीलाई फेरि अरू गाडीमा चढाउँदाखेरि दमकको लिने जुन प्रहरी टोली थियो त्यो चाहिँ मलाई अलिक श्रद्धा गर्ने टोली रहेछ भन्नु पर्यो।
हजुर।
किनभने पहिलेकोले जसरी रफ एकदम त्यो डालामा खाँदेर ल्याएको थियो होइन, त्यसको बदला चाहिँ त्यो दमकबाट चाहिँ मलाई रिसिभ गर्ने टोलीले चाहिँ उसले अगाडि राख्न खोज्यो है मलाई। अरू साथीहरू पनि थियो थुप्रै, टेकनारायण राजवंशी हुनुहुन्थ्यो, कल्याण खड्का, सगुन पनि त्यसैमा थियो कि अरू थियो। तर त्यो सिफ्ट गर्ने क्रममा चाहिँ म त उठ्नै सकेन है, उठ्नै सकेन एकदमै, त्यो त कम्मरै चलेन, जिउ नै चलेन है।
ए
त्यस बेला चाहिँ म बेसरी रोएँ, किनभने मेरो मनमा चाहिँ इख थियो, म त्यहाँ बसिन्जेल चाहिँ है मैले चाहिँ नि ठिक छ चाहिँ नि हेरौँला, यत्तिकै कसरी जान्छ र भन्ने थियो। तर जब मैले उठ्नु पर्यो अर्को गाडीमा जानको लागि, मेरो जिउ नै चलेन।
चल्यो।
अनि मेरो चाहिँ कम्मरै गएछ, अब त म के बदला लिन सकौँला होइन, अब मर्छु भन्ने त लागेन होइन, अब मरिहाले त सकिहाल्यो होइन, तर अब मर्न पनि नसकिने, अब कम्मरै भाँचियो भने त गयो। किन मेरो पछाडि धेरै रडले उहरूले हानेको थियो होइन, लाठीहरूले हिर्काएको थियो है। तर सुरुमा त्यस्तो लागेको थिएन, त्यहाँ अब नचलेपछि गएछ भन्ने लाग्यो। अनि मलाई बोकेर पुलिसले तर म एकदम बेसरी रोएँ, मेरो चाहिँ अब यो काम लाग्दैन भनेर चाहिँ नि भने। पछि चाहिँ घोपामा जाँदा सबभन्दा साह्रो सिकिस्त बिमारीको रूपमा म गएँ। पछि एक्सरे गऱ्यो, सबै कुरा गरेपछि अनि टाउकोमा पनि चाहिँ नि सबै गर्दाखेरि टाउकोमा पनि केही छैन, मेरो यो औँला चाहिँ यो टुप्पो चुँडिएको रहेछ, अनि यो चाहिँ 8वटा औँला त्यो रडले कुच्याएर के यो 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 सबै चाहिँ भाँचिएको र फुटेको रहेछ भनौँ हड्डीहरू है।
ए हजुर। ओहो। अँ
यो दुईवटा बुढी औँला बाहेक 8वटा चाहिँ उ गरेको रहेछ। तर अरू चाहिँ खासै के भयो, अब निलडाम त्यसको त कुनै भएन, तर भित्री कुनै चाहिँ नि हस्पिटलै बसेर उपचार गर्नुपर्ने केही रहेनछ।
क्षति भएन। ए
अनि मलाई त्यो बोकेर एक्सरे उस मेसिनमा लगेको मान्छे, अनि त्यो पछि सबै जाँच साँच गरेर सबै गरेर अनि फेरि बेडमा ल्यायो, उनीहरूले बोकेर ल्यायो, सबै रिपोर्ट आइसकेपछि ल तपाईँहरूलाई खासै त्यस्तो खतरा छैन भने। अनि मेरो यो कम्मरमा केही छैन भनेको, केही छैन, यो निलडाम बाहिरको डाम मात्रै, भित्र केही छैन भनेपछि म त जुरुक्कै उठेँ।
ए
त्यसै म त झापा जान्छु अहिले भनेर त्यसरी अनि जान मिल्छ, तपाईँ जान चाहिँ सकिन्छ, अब हातको केही उपचार छैन, यसको चाहिँ रेस्ट दिनुपर्छ भनेर भन्यो।
ए अँ
अनि यो मैले यो औँला नछिनाइदिनु, टालिदिनु भनेर भन्यो। उ गरेर अनि प्लास्टर होइन त्यो के भयो ब्यान्डेज उ गरिदियो।
हजुर।
अनि झापा फर्केँ, अरूले नजा नजा भन्दा भन्दै पनि अनि चाहिँ नि म राति नै चाहिँ नि म चाहिँ नि फेरि म फर्केँ।
फेरि जानु। त्यो डरहरू चाहिँ थिएन दाइ मनमा?
त्यो कहिल्यै भएन। अनि पेपरहरूले यसरी चाहिँ आक्रमणपछि लिङदेन बेपत्ता भनेर लेखेको रहेछ। अनि मैले चाहिँ उनीहरू सबलाई फोन गरेर मैले भने म बेपत्ता छैन, म यहीँ छु बिर्तामोडै भने।
ए
अनि भोलिपल्टै म ड्रेसिङ गर्न उ गर्न फेरि चाहिँ नि बजारमा निस्केँ है।
जबरजस्त चाहिँ नि आफ्नो ठाउँ नछोडेर बसे फेरि।
भाग्यले दह्रो साथ दिया रहेछ दाजुलाई होइन, नत्र त्यत्रो कुटाइ खाँदा केही न केही भित्री क्षति त हुन्थ्यो नि, त्यो चाहिँ रहेनछ।
हो हो, मलाई पनि के लागेको थियो, मेरो टाउको क्षतविक्षत भयो होइन, यता पछाडि पनि केही ठिक छैन भन्ने लागेको थियो। तर मैले यसरी चाहिँ नि बस्दाखेरि यहाँ माथि रडले जे जेले हिर्काए पनि यही सबै चिज यति हातले बियो रहेछ, सबै यतिले बियो रहेछ।
हातले
अनि अलिअलि यहाँ यताउति एक दुई ठाउँ चोट लागेको थियो होइन, यहाँ खास यहाँ चाहिँ लागेन छ।
ओहो। ए त्यो हातले हजुरले यसरी छेक्नुभयो होइन, सुरक्षा गर्दाखेरि।
अनि यो सबै फुटेर अनि रगत यसरी चाहिँ नि सबै यो अनुहार सबै ढाकेर रगत बगेर आउँदाखेरि अरूलाई देख्दाखेरि पनि एकदमै त्यो अब यो सबै फितिथिति
त्यही भएर यो फुट्यो।
अँ अँ गयो भन्ने भयो।
गयो भन्ने जस्तो थियो, मलाई पनि लागेको थियो होइन।
अँ अँ
हातमा दुख्यो कि टाउको दुख्यो, कहाँ दुख्यो, कता दुख्यो, दुखेनको कुरै भएन नि, जसले जेले पायो त्यसले दिँदाखेरि। तर यसरी गर्दाखेरि त्यो चाहिँ अब जोगिएछ। अब अगाडिबाट चाहिँ त्यो आक्रमण गर्ने मानिसहरू कहिले पनि त्यो उनीहरूको मनमा चाहिँ एउटा डर थियो भन्ने मलाई लाग्छ। अगाडिबाट चाहिँ कोही पनि आएन
आएनन् भनेपछि हजुरलाई सबै प्रहार भयो पछाडिबाट, त्यो भनेपछि अनुहारमा कोही पनि छैन हजुरको।
होइन। मानिसहरू त अब त्यो चहल पहलले सबै थाहा छँदैछ होइन, मलाई भिडियो क्लिपहरू पनि दिएको छ होइन, सबै छ, त्यो त कुरै भएन।
अँ अँ त्यो त थाहा छ। ए ए ए ए अँ अँ
अब कति मान्छे त अब आफ्नै गाउँका आफूले चिनेका एकदमै नजिकका मानिसहरू पनि मुख छोपेर आएको, अनि ठिक्क यसरी चाहिँ उफ्रिँदाखेरि त्यो खुस्केर ह्वाङ्गै देखिएकाहरू पनि छन् होइन, छन्।
अरू पनि थिए। ओहो। ए छन् है।
त्यो अब अहिले पनि साथीभाइ नै छन्, केही छैन त्यसमा, केही छैन, रमाइलै मान्छु मैले।
ओहो। माफ गर्नु गाह्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ यस्तो कुराहरू सम्झिँदाखेरि होइन।
होइन होइन, सजिलो सजिलो कुरा, आफू केही पनि होइन भन्दै त सकिगयो नि होइन।
अँ।
एकजनाले त्यसलाई चाहिँ सामान्य सम्झिए त त्यसको बुद्धि त्यति थियो त्यति गर्यो भनेर त्यसप्रति उल्टो दया व्यक्त गरिदिए त सकिगयो नि होइन। त्यसलाई रिस राखेर प्रतिशोधको भावना राखियो भने धेरै हाँगाबिगा लाग्छ होइन।
हो त्यो पनि हो।
ए भइगयो, त्यसको बुद्धि त्यस्तै थियो त्यस्तै गर्यो भनेपछि त सकिगयो होइन।
हो त्यो पनि हो।
आम्ने सामने सधैँ जुझ्न खोज्यो भने त्यसको औषधि गरिहालिन्छ होइन। अब तर अब त्यो लय लयमा लागेका, अज्ञानतावश हिँडेका, वास्तवमा जसले मलाई चाहिँ नि लाठी प्रहार गर्यो, जसले उ गर्यो, ती त आफ्नो बुद्धिले चलेकै होइनन् होइन।
त्यो पनि हो।
चलाइएकाहरू चलाउनेहरूसँग भिड्ने हो।
अँ। भाउजू अब यत्रो धेरै चाहिँ लाइफमा है यति धेरै चाहिँ घटनाहरू घटे, पीडाहरू भोग्नुभयो होइन, कसरी आफूलाई चाहिँ सम्हाल्नुभयो कि दाइको अवस्था त्यस्तो, घर जल्यो, सबै कुराहरू डिस्ट्रोय गरिदिए होइन, त्यो पीडाहरू त थियो होला है मनमा, त्यो गाह्रो बनाउँथ्यो कहिलेकाहीँ त्यस्तो कुराहरूले?
हुन्थ्यो, गाह्रो त हुन्थ्यो धेरै। मान्छेले गर्ने व्यवहारहरू होइन, कति उ गर्ने मान्छेहरू कोही छेउ पर्न नजाने कति गरे होइन। र पनि अब धैर्यता नै सबैभन्दा ठुलो कुरा भन्ने लागेर गऱ्यौँ, अब सह्यौँ होइन। त्यही भएर अब यहाँसम्म आइयो।
कहिलेकाहीँ एकदमै डाउन फिल भएको जस्तो बनाउँथ्यो होला नि त्यस्तो कुराहरूले
होइन, बनायो भने अब आफूलाई मन दह्रो पार्ने, मन दह्रो पार्यो गऱ्यो, बच्चा सम्हालियो, कति दुःख पाइयो होला, खाना पाइएन होला त्यतिखेर होइन, सडकमै पुग्यो होइन।
है?
र पनि कसैसँग हात थापिएन क्या कहिले पनि। त्यो चाहिँ एउटा कुरा मान्छेहरूको हेर्छु अलिकति हुने बित्तिकै मान्छे आत्तिएर उ गरेर कस्तो हुन्छ नि होइन।
हो।
यताबाट पनि लोन ल्याएको छ, उताबाट पनि लोन ल्याएको छ, व्यवहार लथालिङ्ग भत्ताभुङ्ग पारेको छ मान्छे, कस्तो हुन्छ नि होइन।
हजुर।
बरु 5 किलो पहिले किनिन्थ्यो भने 1 किलोमा झरे, 1 किलो किनिन्थ्यो भने 1 पाउमा झरे, त्यसरी व्यवहार गरेँ मैले त कहिले त्यसरी गरिनँ।
त्यस्तो भएन है।
त्यस्तरी एकदम थामेरै गरेँ क्या, त्यसरी हिम्मतै हारिनँ।
अँ अँ त्यो हिम्मत पनि ठुलो कुरा हो नि त त्यस्तो अवस्थामा त होइन।
हो हो, त्यस्तो गरेरै भए पनि बरु होइन नुन भात खाने ढोका लाएर त्यसरी नै गरियो।
त्यस पछाडि चाहिँ है अब कस्तो भने राजनीतिज्ञको चाहिँ परिवार हुन चाहिँ त गाह्रो चाहिँ गाह्रो है, त्यतिखेरको समयमा झनै गाह्रो थियो होइन। अब अहिले त त्यस्तो छैन, तर त्यो टाइममा चाहिँ एकदमै गाह्रो थियो। त्यस्तो परिवारहरू धेरै मैले पनि देखेको छु होइन। दाइले त्यस पछाडि चाहिँ माइक्रो किन्नु भएको हो त्यो
हो,
हामी चाहिँ माइक्रो त ऊ थियो त्यो
घटना पछाडि? माइक्रो चाहिँ थियो नै त्यतिखेर?
होइन होइन, त्यो पछि नै हो।
ए ए
होइन यस्तो यस्तो छ, हामीले होटल व्यवसाय गरिराखेको बेला नै थियो त्यो, अलि चाहिँ पछि पछिकै हो। तर ठ्याक्कै हामीलाई आक्रमण भएको त्यस्तो बेला होइन, त्योभन्दा अलिक अगाडिदेखि नै थियो, इन्स्टलमेन्टमा अब थियो, चलिराखेको थियो।
लिइरहनु भएको थियो। त्यो चाहिँ त्यस पछाडि त्यसलाई चाहिँ कन्टिन्यू हजुरले गर्नुभयो?
अनि जोगिएकै चिजै त्यति भयो कि घर जलाइयो, होटल बन्द भयो, त्यो त्यही माइक्रो बस चाहिँ रह्यो।
सब
हजुरले आफै त्यो चालक भएर पनि कुदाउनु भयो होइन?
त्यो चाहिँ धेरै ठाउँ भनेको पनि छु। त्यो चाहिँ कस्तो भयो भने अब आम्दानीका सबै बाटाहरू बन्द भए, ब्याङ्क लोन थियो, त्यस बेलाको हिसाबले भन्दा ठुलै अङ्कैको थियो, ब्याज इन्स्टलमेन्टका कुराहरूले एकदमै पेलिरहेको थियो। अब त्यो त छोडी नै दिएका थियौँ हामीले, धितो राखेका छौँ, हामीले तिर्न नसके लानुपर्ने चिज लैजाऊ भनेर हामीले छोडी नै सकेका थियौँ। अब त्यही दुईवटा गाडी बाँकी थियो, त्यसको पनि किस्ता तिर्न साह्रो साह्रो परिरहेको थियो, अरूले चलाउने गर्ने पर्याप्त रूपमा पैसा जति आउनुपर्ने आए जस्तो लाग्दैन थियो। अनि अब खालि बसिराख्नुभन्दा हिँडौँ भनेर गर्दाखेरि अलि कलेक्सनमै फरक पर्यो है, पैसा फरक अनि फरकै निकै फरक जस्तो भयो, एक दिन भयो दुई दिन।
ए आफैले गरेपछि त फरक परिहाल्छ।
अनि त्यसपछि चाहिँ मैले यति खालि बस्नुभन्दा आफै चलाएर हिँडेँ, ल के कुरा भयो र, बिहान चाहिँ धनकुटा हिले जाने होइन, बेलुका आउँदा हिलेको साग पनि लिएर आउने भनेर अनि सुरु गरेँ। कहिले भद्रपुरबाट हिले, कहिले बिर्तामोड इलाम, विराटनगर, बिर्तामोड गरेँ।
कति समयसम्म चालक हुनुभयो हजुर?
त्यस्तो धेरै त होइन, केही महिना त्यसरी हिँड्यो होला। पछि त्यसपछि हामी चाहिँ अनि अरू व्यवसायमा चाहिँ लाग्यौँ, फेरि कामबाट काममै सिफ्ट भइयो। अब मनमा पनि थियो, अब अभर परेको बेला गर्ने, गर्न पनि सकिन्छ भन्ने देखाउने पनि हो, तर अब जिन्दगीभर सधैँ तिमी ड्राइभरै भएर हिँड्ने त होइन राजेन्द्र भन्ने मनमा थियो होइन, तिमीले अरू नै चिज गर्नु छ, यो पनि नराम्रो काम होइन, तर यतिमै मात्रै तिमी सीमित होइन हुने होइन भन्ने मेरो मनमा थियो, लागेँ।
हजुर।
त्यसो त हामीले ट्याक्सी जस्तो अब यहाँको जस्तो त होइन, तर उहाँ पनि मानिसहरूलाई जिपहरू चाहिँदा दिने त्यस्तोहरू पनि काम गऱ्यौँ। अनि कति मान्छेहरूले फोन नम्बरको आधारले गाडी चाहियो भनेर दरदाम हुन्थ्यो, अनि ड्राइभर नभएको बेला म आफै लिएर कहिलेकाहीँ पुगिदिन्थेँ, यसो हेरेर मान्छे छक्क पर्थे, अब चिन्नेहरूले नचिन्नेहरूले ओ ड्राइभर भाइ यो माथि चढाऊ यसो गर भनेर भन्थ्यो, के हेरिराख्यो भन्थ्यो, चढाउने भन्ने कामहरू गरियो, रमाइलो गरियो, रमाइलोसँग जिन्दगी बिताइयो।
नेता भएर चालक पनि भयो भने अलिकति हाम्रो सोसाइटीमा चाहिँ त्यो सोच छ कि अब काम त ठुलो सानो हुँदैन, झन् नेताले त्यस्तो कामहरू गर्यो भने त हो भ्रष्टाचार गर्नु परेन भन्ने त हो नि त त्यो होइन। यदि कामै नगरेर नेतै मात्र भएर ठुल्ठुलो गाडीमा कुद्याछ, महलमा बसेछ भने त त्यसलाई शङ्का गर्ने अवस्था आउँछ होइन।
त्यसलाई पो
तर काम गरिरहेछ अलिकति हाम्रो नेपालमा चाहिँ कामलाई चाहिँ अलिकति इज्जत दिइँदैन क्या त्यस्तो कामहरूलाई।
मानिसहरूले अचम्म मान्ने, कतिले के गर्नु भयो पनि भन्थे, कतिले अब सम्मान पनि गर्थे। त्यति बेला मैले काम गरेको देखेर खुसी भएर ल तपाईँ लागेको पार्टीमा लाग्ने भनेर अरू पार्टीमा भएको मान्छे त्यो छोडेर मसँग हिँडेर आजको दिनसम्मै लागिराखेका साथीहरू पनि छन्, त्यसलाई सम्मान गर्ने मान्छे पनि छन्।
ए ए छन्।
मैले त्यो ठिकै गरेँ। नभएको बेला, गाह्रो परेको बेला जे काम गर्न पनि अप्ठ्यारो नमान्ने मान्छे हो, ठिक छ, गलत काम गरेर चाहिँ खाने मान्छे होइन, यो मेहनत गरेर खाने मान्छे हो भनेर मलाई श्रद्धा गर्ने मानिसहरू पनि छन्। त्यो मैले त्यसलाई पोजिटिभली लिएको छु। तर कति मानिसहरूले चाहिँ यस्तो गरेको थियो मैले ड्राइभर, त्यो चाहिँ त्यसको स्तर कहाँ ऊ हो, हामीसँग मिल्ने भन्ने मान्छे पनि छन्। अब जसले जे सोचे पनि हुन्छ होइन।
त्यो त अरूको सोचले त केही फरकै पारेन नि त्यो त।
अनि के आनी छेङको फुलको आँखामा फुलै संसार, काँडै संसार।
फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने त हो नि होइन। हजुर। भाउजू, अब हजुरले जस्तो अब लिम्बूसँग विवाह भयो यहाँको होइन, बुवालाई भेट्नुभयो मजाले, अब लिम्बूको बुहारी हुँदाको अनुभूति चाहिँ कस्तो थियो यहाँको सुरुवाती अवस्थामा?
के अरे सबैबाट एकदम माया पाएँ होइन, त्यस्तो नराम्रो भन्ने कसैले छैन होइन, एकदमै धेरै सबैले उ गर्नुहुन्छ। के अरे झन् जनजातिको त एकदम मन ठुलो भएको पाएँ क्या मैले त।
हजुर।
त्यो चाहिँ एकदमै सबैले गर्ने माया एकदमै राम्रो छ।
गाउँको लिम्बुनीहरूको प्यारो बुहारी हो।
माथि अमरपुर?
सबैले एकदम होइन, यहाँ गोलधाप, मैले अमरपुर त पुगेको
ए तल गोलदा। ए ए
अमरपुर थाहा छैन होला।
छुइनँ होइन, तर यहाँ पनि सबैले राम्रो गर्ने क्या, त्यो एकदम मन ठुलो भएको पाएँ क्या मैले।
ए अँ
लिम्बुनीहरूको प्यारो बुहारी हो, बरु मलाई चाहिँ यो राजेन्द्र चाहिँ फटाहा छ भन्नु बेर लाउँदैन।
त्यस्तो छ,
मैले अब कतिलाई याद गर्दिनँ, मान सम्मान पुर्याउनु भ्याउँदिनँ।
त्यस्तो छ क्या, राम्रो छ एकदमै।
अँ ए भनेपछि त्यस्तो अप्ठ्यारो त केही भएन।
एकदमै भएन के।
जस्तै अब हाम्रो त्यो खानपानै अलिकति अर्को हुन्छ, घरमा यसो जाँड रक्सी पार्ने बनाउने, अब पाहुनाहरू आउँदाखेरि मासुहरू पनि अब कति चल्दैन होइन यहाँहरूको सोसाइटीमा हाम्रो, त्यस्तोहरूले चाहिँ त्यो खानपिनको कारणले गर्दाखेरि चाहिँ गाह्रो भयो कि भएन यहाँलाई?
त्यो कोही अब त्यस्तै खाने खालको मान्छेहरूलाई चाहिँ अलिकति होइन त्यो छेत्रीनी बुहारी ल्याइदिँदैन कि भन्ने हो, नभए त अब प्रायः यो मासुहरू त खुवाइहाल्ने। अनि त्यस्तो खानै खालको नखाइ नसक्नेलाई पनि ल्याएर त खुवाएँ मैले त्यस्तो चिज पनि।
ए ए खुवाउनु भयो है, तपाईँलाई त्यो अप्ठ्यारो भएन भनौँ न त्यस्तो कुराहरूले नै?
खुवाएँ ल्याएर। त्यस्तो के त्यो त अब होइन, आफ्नो आफ्नो आदत हुन्छ, बानी हुन्छ, उहाँलाई यस्तो छ खानै पर्छ भने चाहिँ दिनुपर्छ भन्ने आउँथ्यो मलाई त। हजुर।
भाउजूलाई पहिला सोध्छु होइन, उहाँको मनपर्ने राजनीतिज्ञ?
उहाँको राजनीतिज्ञ को होला, को हो त?
भाउजूले माया गर्नुहुन्न कि क्या हो? अलिक इन्सपायर हुनुभएको, प्रेरणा जस्तो ठान्ने कोही हुनुहुन्छ उहाँको लाइफमा? उहाँले कुरा गरिरहनुहुन्छ होला अथवा के छ?
हजुर, गर्नुहुन्छ राजेश्वर देवकोटा होइन।
ए ओके, राजेश्वर देवकोटा हुनुभयो हो?
हजुर,
हो, मैले अलिक श्रद्धा गर्ने होइन, मान्ने मान्छेको रूपमा हुनुहुन्थ्यो।
ओके। उहाँको जस्तै यो चलचित्रको लाइनमा, नेपाली चलचित्रकोमा एकदमै मनपर्ने नायक उहाँले कुरा गर्नुहुन्छ कि हुन्न, को हुनुहुन्छ होला जस्तो लाग्छ यहाँलाई?
उहाँलाई त्यो चलचित्रको विषयमा चाहिँ खासै छैन।
फिल्म हेर्न जानुहुन्छ है कहिलेकाहीँ प्रिमियर सोमा?
फिल्मै हेर्नु न उही मैले कहिले थाहा छैन, हामी सँगै बसेर त जिन्दगीमा अहिलेसम्म हेरेको पनि छैनौँ होइन।
प्रिमियर सोमा जानुहुन्छ, उहाँलाई इन्भाइट भइरहेको हुन्छ?
अहिले हो, अहिलेको उसमा चाहिँ हो, हिजो आज जानुहुन्छ होइन। अनि
अनि किन छैन हौ हाम्रो चाहिँ नि अब के अरे विल्सन छ त हाम्रो।
खोइ
ए ओके, विल्सन विक्रम राई।
हाम्रो त छ नि हो,
ए ओके, हजुरको मनपर्ने
हाम्रो त हाम्रो उत्पादनै हो नि।
है?
आफ्नै उत्पादन हो चाहिँ
ए नजिक नजिक हो त्यहाँनिर है?
एकदम बच्चादेखि मसँगै हो।
सँगै हो।
ए
अब अहिले चाहिँ ऊ ठुलो भएपछि अलग हो।
होइन, उहाँले पनि एकदमै त्यो झापाको कुराहरू एकदमै गरिरहनुहुन्छ विल्सन विक्रम दाई। अस्ति मैले उहाँसँग कुराकानी गरेको थिएँ, एकदमै त्यो उहाँको त मनदेखि यस्तो धेरै कुराहरू फुर्दो रहेछ है। मैले पहिले चाहिँ सुनेको मै छक्क परेँ भनेपछि विल्सन विक्रम राई होइन। नायिका को मन पराउनुहुन्छ दाइले?
त्यस्तो कलाकार क्षेत्रको त खै खासै त्यस्तो यो एकदम ऊ भन्ने खै को छ र त्यस्तो, कसलाई मान्नुहुन्छ? उहाँलाई नै थाहा होला सबैलाई हो त्यही त,
सबै सबै राम्रो लाग्छन् होइन, सबै लाग्छ।
ल ओके।
यो भन्ने ऊ छैन।
गायक को मन पराउनुहुन्छ? कहिलेकाहीँ त लाइफमा रिलिफ पनि हुनुपर्छ, गीत पनि सुन्नुपर्छ, कुराकानी पनि हुन्छ होला नि त, सधैँ राजनीतिको मात्रै त नहोला कहिलेकाहीँ त होइन?
गायक खै नारायण गोपालको मनपर्छ कि भावुक गीतहरू, राष्ट्रिय गीतहरू मनपर्छ होइन।
कसको गीत सुन्नुहुन्थ्यो?
त्यो कसले गाएको यहाँ देशको छ चिन्ता तिमी माया मायाको भन्छौ भन्ने गीतहरू चाहिँ त्यस्तो
ए ए त्यो सुन्नुहुन्छ?
त्यस्तो त्यस्तो खाले चाहिँ मनपर्छ उहाँलाई।
ए हो दाजु? भनेपछि राष्ट्रिय भावले ओतप्रोत भयो गीतहरू।
हो, राष्ट्रिय गीत भावले ओतप्रोत भएका गीतहरू त्यस्तोहरू चाहिँ मनपर्छ उहाँलाई।
हजुर, भनेपछि मनपर्ने गीत पनि त्यही होला।
त्यही हो कि जस्तो लाग्छ।
रिसेन्ट अब अहिले अलिक यो भर्खर भर्खरै हेरेको चलचित्र कुनै उहाँले कुरा गर्नुभएको छ यहाँसँग?
फिल्मको
फिल्मको नेपाली चलचित्र कुनै हेरेको कुराकानी गर्नुभएको छ?
जारी हो कि होइन, जारी चाहिँ ए
हाम्रो काफले
उनको स्वेटर।
उनको थिएटर।
ए भाउजूले बिर्सिनु भयो। हजुर। अनि उहाँको एकदमै फेभरेट पुस्तक कुनै चर्चा गर्नुभएको छ तपाईँसँग?
पुस्तकहरू त धेरै नै उ गर्नुहुन्छ, अब त्यो यो भन्ने छैन कुन हो त्यो मलाई थाहा।
दाइ कुन अलिकति हुन त अब धेरै पढ्नु भएको छ तथापि अझै अलिकति स्पेसल भन्ने कुनै छ यहाँले सम्झिनु भयो?
होइन, त्यो चाहिँ कस्तो छ भने म त सबै किताब पढ्छु, अलिक पछिल्लो दिनमा बरु यो मेरो पठन ऊ चाहिँ अलिकति बिग्रिएको छ। तर म सबभन्दा धेरै प्रभावित भएको भनेको चाहिँ मान्छेले चर्चामा नराखेको ठुलो पुस्तक पनि होइन, सानो है, धेरै मान्छेलाई थाहा छैन, तर नेपाली काङ्ग्रेसको नेता सिके प्रसाई भनेर, भरत प्रसाई भनेर भन्छ, स्वर्गीय नेता हुनुहुन्छ, उहाँका थुप्रै किताबहरू पढेको छु र त्यसमध्ये चाहिँ नि आजको सरल राजनीति र मन जे मान्यो सत्य भन्ने, त्यो चाहिँ एकदमै प्रभावित, म धेरैचोटि पढेको कि अरू किताबहरू पनि पढ्छु होइन, तर एकदम सानो किताब छ आजको सरल राजनीति भन्ने, अनि त्यसबाट चाहिँ एकदमै त्यो म सुरुको दिनमा धेरै प्रभावित भएँ।
हजुर। अब दाइलाई एकदमै मनपर्ने मौसम जाडो कि गर्मी?
मलाई त गर्मी नै मनपर्छ उहाँलाई त।
हो? गर्मी नै हो?
गर्मी अझै सजिलो,
झापामा जन्मे, झापामा हुर्केर होला।
हो।
खासै यस्तै भन्ने त छैन।
तथापि गर्मी चाहिँ अझै सहज लाग्छ।
चिसोभन्दा ठिक्कको हो मौसम त्यो।
हजुर। दाइले मनपर्ने स्थान कुनै छ हजुरलाई कुरा गरिरहने?
स्थान आफ्नै गाउँ मनपर्छ, गोल्दाप।
हो?
गोल्दापै हो नि, मौका मिल्यो कि त्यहाँ नै हो, त्यहाँ चोकमा बसेर चिया खानु, चोकमा बसेर गफ लडाउनु, गफ सुन्नुको स्वादै अलग छ नि
गोल्दापै हो। अँ अँ त्यही मनपर्छ
ए
होइन।
आफ्नै गाउँ।
त्योभन्दा राम्रो ठाउँै कहीँ छैन। जहाँ चाहिँ त्यो ठाउँ हामी जाँदाखेरि जङ्गल थियो, जङ्गलभित्र हामी गएको, त्यो ठाउँ हाम्रै समेत संलग्नतामा, अब एक्लै हामीले बनायौँ भन्ने होइन, तर हाम्रो अगुवाईमा त्यहाँ चाहिँ विद्यालयहरूको स्तरोन्नति भएको छ, विद्यालयहरूको हाम्रो बुवाहरूको उसमा विद्यालयहरूको स्थापना भयो, बाटो खुले, बाटो बन्यो, बाटो हाम्रो अगुवाईमा ग्राभल भयो, हाम्रो अगुवाईमा कालो पत्रे भयो, बिजुली पुग्यो होइन, बजारको विकास भयो, खानेपानीका सुविधाहरू चाहिँ नि बढिरहेको छ।
हजुर हजुर
जहाँ हरेक ठाउँमा हाम्रो संलग्नता छ, हाम्रो भूमिका छ, योगदान छ, आहा त्यो ठाउँ भन्ने लागिहाल्छ नि। मौका मिल्यो कि गइहाल्ने हो त्यहाँ त।
गोल्दाप
गइरहनुहुन्छ।
यहाँ मान्छेलाई झुक्क्याउनु पायो कि सुटुक्कै गइहाल्ने हो।
गइहाल्नुहुन्छ अरू गोल्दाप पुग्यो।
हजुर। दाइको मनपर्ने कलर?
कलर त जस्तो पनि लाउनुहुन्छ।
स्पेसल भन्ने छैन?
स्पेसल भन्ने छैन, सबै।
हो?
त्यस्तो खासै केही छैन, अलि उज्यालो हुनु पऱ्यो त्यति हो।
कलरमा कुनै छैन।
उहाँको मनपर्ने खाना?
उहाँको त मनपर्ने खाना त दाल भात तरकारी नै हो अरू।
हो?
कुनै विशेष छैन।
त्यही हो, अरू त विशेष छैन त्यस्तो।
उहाँको मनपर्ने लिम्बू खाना चाहिँ के हो?
छ ल त कतिको
किनेमा मनपर्छ।
ए हो? ओके। हजुरले बनाइदिनुहुन्छ?
मलाई बनाउनु चाहिँ आउँदैन कि त्यो पकाइदिन्छु कि
पकाइदिन आउँछ।
ए होइन, बनाउनु होइन, पकाइदिनु भनेको।
पकाइदिन्छु होइन। अनि अब त्यो जसले बनाउन जान्नुहुन्छ उहाँले दिनेहरूले चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ यस्तो चिज हो, मन पऱ्यो भने एकै ताल मन पर्छ, मन परेन भने जिन्दगीमा फेरि त्यो एकै ताल मन पर्दैन यो चिज चाहिँ भन्थ्यो होइन। मैले पनि फर्स्ट चाख्दाखेरि मन पऱ्यो क्या मलाई त्यसको, अनि मनपर्छ मलाई त एकदमै।
ए ए ए ए भनेपछि हजुर पनि खानुहुन्छ?
हजुर खान्छु म पनि, मनपर्छ मलाई।
मेमोरी पावर दाइको बढी कि तपाईँको बढी?
उहाँको बढी हो, मेरो त छैन।
ए
उहाँको त एक ताल चिनेको मान्छे कहाँ चिनेको मान्छेलाई फेरि फ्याट्ट चिन्नुहुन्छ, म बिर्सिहाल्छु।
दाइ धेरै बोल्ने कि तपाईँ धेरै बोल्ने?
म बोल्छु, बोल्नु एकदम कम बोल्ने, धेरै सुन्ने हो।
हो? मान्नुहुन्छ नि? उहाँको झर्को लाग्ने बानी के हो? तपाईँ भनी पनि रहनुहुन्छ।
उहाँलाई शान्त मनपर्छ, हल्ला खल्ला मन पर्दैन। शान्त ठाउँमा बस्नु, त्यही भएर म लामाटार रोजेको होला त।
शान्त। त्यही हो दाइ?
शान्त
यस्तो लाग्छ क्या, कस्तो भने अशान्त कोलाहल मिटिङ सभा चर्को चर्को कुराकानी त यी छँदैछ नि होइन, तर त्यसलाई फेरि एकछिन खाली पनि त बनाउनु पर्यो।
हजुर। पऱ्यो।
त्यस कारणले शान्त बस्ने भनेपछि एकछिन चाहिँ शान्तै बस्नु पर्यो, त्यो ध्यान सरह बस्नु पर्यो, अनि फेरि घरमा एकछिन पढ्नु पर्यो, एकछिन अपडेट हुनु पर्यो, त्यसमा फेरि अरू कुरा घुस्नु भएन भन्ने कहिलेकाहीँ लाग्छ।
भएन।
त्यो चाहिँ अब उनीहरूले पनि फिल गर्छ होला। म अलिक त्यहाँ चाहिँ अनि कसैसँग कुरा मैले फोनमै गरेँ भने पनि, मैले पढेँ भने पनि, केही लेख्दैछु भने पनि त्यसलाई पुरै ध्यान दिएर तागत दिएर गर्नु पर्यो होइन, त्यसमा तलमाथि हुनु भएन।
एकान्त एक्लै ऊ मन पराउनु।
कोही मान्छेलाई मैले सम्झाउँदैछु भने त्यो आज सम्झाएर छोड्ने होइन, कुरा छिन्ने गरी चाहिँ नि उ गर्नु पर्यो।
भएन।
कहीँ बाँकी रह्यो भने यहाँ बाँकी रह्यो भने के भने मन राख्नु मात्रै भन्ने कुरा चाहिँ मैले कहिले गर्दैन। अनि त्यस्तो बेला बिचमा केही आउनु हुँदैन भन्ने लाग्छ।
भने शान्त खोज्नुहुन्छ होइन?
हो शान्त।
हजुर। जस्तो रिस चाहिँ कसको बढी, दाईको कि तपाईँको बढी?
खै अब त्यो त
कडा उसकै हो, सीताकै हो, तर मेरो देखिन्छ होइन।
तपाईँको चाहिँ देखिन्छ तर कडा चाहिँ उहाँको पछिसम्म रहिरहन्छ। अनि जस्तो डिस्कस हुँदाखेरि चाहिँ कस्तो कुराहरूमा हुन्छ, अलिक रिसाउने कुराहरू चाहिँ के के हुन्छ भाउजू?
त्यही अब कहिलेकाहीँ होइन मान्छेहरू अब कतिखेर के आउने थाहा हुँदैन, अब त्यत्तिकै त्यस्तो हुँदा चाहिँ अब प्रिपेयर भएर यसरी बनाउन पाइयो भने त केही छैन होइन। त्यो कहिलेकाहीँ चाहिँ अब त्यत्तिकै हुन्छ कि, अनि त्यो कहिलेकाहीँ एक्लो भएको बेलामा चाहिँ अलिकति उ लाग्छ, नत्र छैन।
नेतासँग धेरैजना आउनुहुन्छ होइन, त्यो गुरुहरू आउनुहुन्छ, थाहै हुँदैन होइन।
गुरु त्यो आफूसँग यता इस्टिमेट यता हुँदैन होइन, त्यस्तो बेलामा चाहिँ अलिकति उ लाग्ने हो, त्यति मात्र हो।
त्यतिखेर चाहिँ मान्छेलाई त गाह्रै हुन्छ, त्यो कुरा त सही हो।
हो त्यो बेलामा त्यस्तो बेला मात्र।
हजुर। जस्तै अलिक सरी भन्ने बानी चाहिँ कसको छ, दाइको कि भाउजूको बढी छ?
त्यो त 100% मेरो नि।
हो? आयो। अब हो हो
के हो होइन,
ढिलो भन्नुहुन्छ तर पछि भए पनि।
ए भन्नुहुन्छ। अब त्यस्तो हो, श्रीमान श्रीमतीको जिन्दगी यति लामो लगभग 28 वर्ष भइसकेको छ होइन। अब ठाकठाक ठुकठुक त सबैको लाइफमा परि नै हाल्छ होइन।
त्यसो
अब बढी रिसाउने भन्दा पनि अब भाउजूको रिस चाहिँ कडा, अनि दाइले पनि सरी भनिहाल्नुहुन्छ होइन। तपाईँले चाहिँ कहिलेकाहीँ फिल गर्नुहुन्छ मैले भन्नुपर्ने हो नि भनेर भन्नु जानुभएको छ, कहिलेकाहीँ झुक्नु भएको छ त्यस्तो कुराहरूमा? कोही त छोरी मान्छे फेरि एकदम उयो हुन्छ क्या, हट्टी स्वभावको हुन्छ, उसले नै श्रीमानले नै भन्नुपर्छ भन्ने पनि हुनुहुन्छ क्या, छ त्यस्तो?
हुन्छ, त्यस्तो लाग्छ।
ए हुन्छ।
हजुर।
अब दाजुले भनिदिनुहोस् त, जस्तै भाउजूले अलिकति कुरा गरिरहने राजनीतिज्ञ अथवा उहाँले इन्सपायर मान्नुहुन्छ, कसैको कुरा गर्नुहुन्छ?
त्यस्तो छैन। अब यो राजनीतिमा यो भनेर टिप्पणी गर्ने चाहिँ नि छैन, तर राजनीतिमा पूर्ण संलग्नता छ।
छैन।
किनभने मानिसहरूको अब सुख दुःख, खास गरी हाम्रो अब निर्वाचन क्षेत्रका सबै मानिसहरूको होइन समस्यामा सुख दुःखमा हिँड्ने सघाउनेदेखि लिएर अब अस्पताल, अब परिच आए थाना चौकीदेखि लिएर बिहे बटुलो सबैमा पुग्ने भ्याउने। अब यहाँ पनि चाहिँ नि राष्ट्रिय राजनीतिमा रहेका आफ्ना पार्टीका साथीहरू सबैसँग राम्रो सम्बन्ध राख्ने अब त्यो छ। तर अब यही त्यही भन्ने केही छैन। अर्काको चर्चा गर्ने भन्दा पनि सबैसँग राम्रो सम्बन्ध राख्नुपर्छ, सबैलाई खुसी पार्नुपर्छ। अब हाम्रो कामै यही हो भन्ने छ। त्यो
भाउजूले साह्रै घुमाउनु लानुहुन्न है क्या हो?
अब कहिले अब यो यता अब पार्टीको काम सकिएपछि
किनभने फिल्म पनि हेराउनु लानै भएको छैन अरे अहिलेसम्म है।
उहाँलाई देशकै मात्रै चिन्ता छ अनि।
तर पनि त कहिलेकाहीँ फ्यामिली टाइम हुन्छ भनेपछि एकैपल्ट फिल्म हेराउनु लानु भएको छैन।
पहिले त्यस्तो थियो त, अहिले चाहिँ त्यो प्रिमियर सोमा बोलाएको बेलामा चाहिँ एक दुईवटा फिल्म त्यो प्रिमियरमा चाहिँ एक दुईवटामा गएको छु।
दुइटैको टाइम मिल्नु पऱ्यो फेरि।
समय मिल्नु पऱ्यो, बढी म झापै हुन्छु, अनि त्यो कारणले पनि एक दुईवटा चाहिँ गएको छु।
भाउजूको फेभरेट खाना के हो?
दाल भात तरकारीवालै हो पार्टी, भेज हो,
म भेज हो।
ए हजुर चाहिँ भेज हो
भेज हो।
हजुर, अब म 18 वर्ष भयो भेज भएको।
पहिलादेखि नै? ए खास किन?
कान्छो छोरा जन्मेपछि अटोमेटिकली भयो क्या मलाई खान मन लाग्न छोड्यो, अनि खान छोड्यो।
अँ ए ए ए
18 वर्ष भयो।
अनि घरमा मासु त पाक्दैन होला नि त्यसो भए?
पाक्छ, सबै थरी पाक्छ, जे जे होइन पाक्छ, पाक्छ त्यो पनि।
ए हजुर, सुँगुरदेखि लिएर सबैको?
अब कसलाई खान मन लागेको इच्छा छ भने म बनाइदिन्छु।
ए त्यो बनाउँदा चाहिँ गाह्रो चाहिँ हुँदैन?
अह हुँदैन, बनाइदिन्छु, आफू खान्न तर बनाइदिन्छु सबै खालको।
ए आफैले चाहिँ खानुहुन्न? ए
म आफू चाहिँ भेज त होइन, तर मैले मासु खानु पर्यो भने चाहिँ सीता बाहेक अरूले पकाएकोमा चाहिँ फेरि मेरो खासै रुचि हुँदैन।
ए त्यस्तो मिठो पकाउनुहुन्छ?
त्यो अब त्यो अब ट्युनिङ मिलेको होला,
बाबा।
त्यो त त्यस्तो मिठो त
त्यो मेरो टेस्ट बुझेको होला, त्यो पनि हुनसक्छ। अरूलाई फेरि नमिठो हुन पनि सक्छ, तर नमिठो त
हुन सक्छ नि।
ए
भनेको छैनन् होइन, अरू साथीभाइले खाँदा नमिठो म पनि आधा चाहिँ भेजै हो, खासै खोजेर अब गर्नुपर्छ भन्ने छैन।
ए
2-4 महिनै खाइएको हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ए हो, त्यस्तो पनि हुन्छ?
खोजेर खाइन्न, बाहिर त्यति खाइँदैन। अब सार्वजनिक ठाउँमा पऱ्यो भने मैले चाहिँ भर्सक चाहिँ नि भेज नै मन पराउँछु।
ए ए दाइको फेभरेट मासु चाहिँ के को रहेछ हजुरलाई थाहा भए अनुसार?
मलाई लोकल कुखुरा,
ए
त्यही पनि एकदम त्यस्तो छ।
त्यस्तो भन्ने पनि छैन, त्यस्तो भन्ने पनि छैन।
अब मन पर्दा पनि कहिलेकाहीँ खाँदैन।
त्यो अब बिस्तारै वा उ गर्ने अब
छैन त्यस्तो चाहिँ होइन।
छैन, तर पनि अब अरू खानुहुन्न नि त, अब के अरे खसीको मासु पनि खानुहुन्न, ब्रोइलर पनि खानुहुन्न, सुँगुर पनि खानुहुन्न।
छैन।
ए सुँगुर पनि खानुहुन्न?
कहिले खोइ अब कसरी नखाँदैछ।
लिम्बूको छोराले कसरी नखाएको त अनि? लु दाजु भन्नु त किन नखानु भएको?
होइन, मैले त्यो खाँदै नखाएको होइन। अब अहिले पनि कसैले छुने उ गर्ने भन्ने कुरा होइन। जेलमा बस्दाखेरि खुब त्यस्तै मासु ल्याइदिने साथीहरूले, तर त्यो खाँदा र नखाँदामा मेरो जिउको स्फूर्तिमै फरक पर्यो है।
ए ए
अनि मैले ए ल यो नखाँदा राम्रो हुने रहेछ, खाइनँ,
ए त्यही भएर छोड्नु भयो। भनेपछि खानुहुन्न अहिले?
खानु।
कहिले
कति वर्ष भयो छोड्नु भयो?
त्यो
उहिले
मलाई त थाहै छैन,
वर्ष जेलमा
ए त्यो त
मसँग बिहा गरेदेखि थाहा छैन, खाएकै थाहा छैन।
ए ए ए घरमा त्यसो भने सुँगुरको मासु खाने चान्सेस
छ अरूले
होइन, खान्छ
रहेनछ रहेछ।
खान्छन्,
अरूले खान्छन्, त्यसले खान्छन्,
ए
अब घरमा त हाम्रो त नाना थरीको मान्छे हुन्छ नि त घरमा, खान्छन्, बनाएर दिने हो म त।
कसले के के खान्छन् त्यो होइन, त्यस्तो छैन।
हजुर।
खान्छन्
भाउजूलाई एउटा बानी सुधार्नु लाउनु पर्दाखेरि के सजेस्ट गर्नुहुन्छ? भाउजूको एउटा बानी सुधार्नु पर्दा?
अब यो मेरोमा केही सुधार्नु पर्दैन, जे छ त्यतिकै भए हुन्छ, अब नबिगारे हुन्छ।
यो।
अहिले जे छ त्यही।
योभन्दा चाहिँ नि अरू अब नबिगारे हुन्छ।
त्यही त, सकेको गर्ने हो, अब सकिँदै सकिएन भने त के होइन, अब सकेसम्म राम्रै गर्ने भन्ने छ, गरिरहेको छु सकेसम्म चाहिँ होइन, आफ्नो ज्यानले सकेसम्म।
हजुरलाई चाहिँ केही लाग्छ त्यस्तो कुनै बानी सुधारिदिए हुन्थ्यो भन्ने दाजुको?
कसको चाहिँ? यो दाजुको छैन त्यस्तो, ठिकै छ दाजुको।
छैन। दुवैजनामा चाहिँ अलिक रोमान्टिक चाहिँ को हुनुहुन्छ, दाजु कि भाउजू?
मै छु होला।
मै छु नि अब कहिलेकाहीँ अब फकाउने डान्स गर्छु, ऊ गर्छु होइन, मै छु नि
ए डान्स पनि गर्नुहुन्छ?
फकाउनलाई कहिलेकाहीँ यसो नाचिदिनु पर्यो।
ए यो I love you भन्ने वर्ड चाहिँ कति प्रयोग गर्नुहुन्छ तपाईँहरू?
त्यो त कहिले गरिएन होला, त्यसै I love you छँदैछ, अब त्यो मुखले के भनिराख्ने र, होइन होइन,
छैन, भन्दै छैन त्यस्तो।
ए छैन
त्यो नक्कली कुरा चाहिँ गरिएन होला, कसैलाई नै गरिएन,
के पनि त्यस्तो
है, लाइफमा कसैले भन्नु भएन?
कसैले पनि भनेनन् पनि, कसैलाई पनि भनिएन।
दाइ साँच्ची चिठी त आयो कि आएन तपाईँको लाइफमा, भाउजूको होइन अरू कसैको?
मेरो त खास त्यस्तो सम्झनामा छैन। अब कहिले पहिले पहिले त्यो अब के अरे हामी पढ्दाखेरि पत्र मित्र भन्ने त्यस्तोहरू कता कताबाट चिठीहरू आउँथे, त्यो त अब त्योसँग सम्बन्धित पनि थिएन, न ती मान्छे भेटिएन के।
ए अँ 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 अँ
त्यसपछि खास गरी 8-9 क्लास पढ्दाखेरि त्यहाँदेखि त म कलेज जीवनमा जब प्रवेश गरेँ त्यहाँदेखि त मेरो लागि जीवनमा असार सुरु भइहाल्यो।
अँ अँ अर्कै थियो।
त्यसपछि त मेरो त एक मात्र जे सङ्गठन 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 सङ्गठन, साथीभाइ एकदम आज यो भेला यो बैठक, फल्नालाई फकाउने, फल्नालाई आफ्नोमा लिने, आज फल्ना साथीकोमा जाने, यो गर्ने, अनि बिचमा साहित्यमा चाहिँ नि खुब लाग्यो, कविता लेख्ने, सुन्ने सुनाउने, अब यो कामहरू यसै यस्तै बाहेक अरू तपसिलको कुरामा त लाग्ने हुनै भएन।
त्यस्तो भएन। भनेपछि लाइफमा एकैपटक I love you भनाभन भएको छैन त? यो त कुरा अलिक विश्वास लागेन हौ मलाई।
खै खै
थाहा छैन मलाई त।
त्यस्तो त्यो भन्नै परेन कि, भन्नै परेन।
होइन, तथापि पनि भनिन्छ नि त, त्यो भन्नु भएन।
हो, त्यस्ता नक्कली कुरा आएन।
नक्कली नै कुरा हो त्यो।
त्यो नक्कली कुरा त मुखले भन्ने गर्ने, दिलले भन्ने कुरा हो नि त, यो चिज त व्यवहारले गर्ने कुरा हो।
अहिले भन्दा त लाज हुन्छ होला है फेरि।
त्यही त लाजै मर्दो कुरा हो त। अहिले के हो कसलाई।
ओके, भनेपछि दाइ चाहिँ अलिक बढी रोमान्टिक हुनुहुन्छ होइन? घरमा जस्तै भाउजूलाई के भनेर सम्बोधन गर्नुहुन्छ हजुरले?
सीता।
सीता।
सिधा
भाउजूले चाहिँ के भनेर?
म त केही भन्दिनँ।
के न के त होला नि त।
छैन त्यस्तो।
हो, नामै छैन?
ए यता आउनुहोस् न भन्ने।
यता यता सुन्नु यता आउनु यस्तै हो नि त।
ओहो, किन किन भाउजू एउटा नाम हुन्छ त कसैले त?
खै आएन। पहिले यस्तो भयो कि पहिले यो दाइ दाइ भन्यो, अन्त दाइ भन्न छोड्यो नि, त्यतिकै अब के भन्ने भन्ने भएर अनि केही पनि भन्ने, यता सुन्नु यता आउनु भन्यो, यता सुन्नु न भन्नु, त्यस्तो मात्रै हो।
अँ ए
अब चाहिँ केही लाउनु परेन।
यसरी नै चलाउने लाइफ।
अँ, यो त चलिरहेछ अब यो।
अँ दाइले भन्नुहुन्न कहिलेकाहीँ यसो नामले पनि बोलाऊ भनेर भन्नुहुन्न? अनौठो रहेछ यहाँहरूको त प्रेम कथा त।
हो, अलिक अनौठै छ। अरूको हेर्छु र हाम्रो हेर्छु, अनौठै छ अलिक।
जस्तो वैवाहिक जीवनलाई अलिक सुखमय बनाउन, लङ लास्टिङ बनाउन चाहिँ जस्तो दाजु के हुँदो रहेछ टिप्सहरू हजुरहरूले अलिकति फिल गरेको चाहिँ?
सबभन्दा त एकअर्कामा विश्वास ठुलो कुरा हो होइन। अनि एकले अर्कालाई चाहिँ नि अब बुझ्ने होइन। त्यो जब एकले अर्कालाई बुझेपछि चाहिँ नि समस्या भन्ने नै आउँदै आउँदैन, त्यो कस्तै विपत्तिले पनि त्यसलाई चाहिँ नि गाह्रो पार्दैन। त्यो मूल कुरा चाहिँ एकले अर्कालाई राम्रो बुझ्नुपर्छ। जस्तै हामीले बिहे गर्दा एकले अर्कालाई बुझेका थियौँ होइन। मेरो पारिवारिक स्थिति के छ भन्ने कुरा पनि सीतालाई थाहा थियो, सीताको क्षमता के हो, सीताको पारिवारिक पृष्ठभूमि के हो त्यो मलाई पनि थाहा थियो होइन। यति भए हामी चाहिँ सँगै चल्न सक्छौँ भनेर उ गऱ्यौँ। हामी भ्रममै थिएनौँ हामी एकअर्काको बारेमा है। सीताले मलाई स्वीकार गर्दाखेरि पनि अब यो मसँग चाहिँ नि हात यसो क्रस गरेर सधैँ हिँड्न भ्याउँदैन भन्ने जानेरै गरे हो होइन। त्यस कारणले हामी चाहिँ म सबैलाई भन्छु विश्वास र एकले अर्कालाई चाहिँ नि बुझ्ने त्यो भयो भने समस्या आउँदैन।
भाउजूको साइडबाट चाहिँ के भन्नुहुन्छ?
त्यही हो, विश्वासै हो अब होइन। आफूले विश्वास गर्नुपर्छ, जिन्दगी चल्छ।
चल्छ है।
चल्छ।
लाइफमा कहिले ठुलो झगडाहरू परेको छ तपाईँहरूको? ला डिभोर्सै होला कि भन्ने खालको जस्तो?
खासै त्यस्तो छैन। सुरु सुरुमा अलिअलि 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 खाताखोत्रो गर्न अलिअलि केटाकेटी हुँदाखेरि
म अलिकति त्यस्तो चाहिँ त्यहाँदेखि पछि त कहिल्यै भएको छैन।
उता अलिअलि फाफा फुफू गर्न अलिअलि हुन्छ, सानो कुरामा पनि अलिअलि हुन खोज्ने हुन्छ नि, तर त्यसलाई समयले सबै परिपक्व गर्दै
सुरुवाती अवस्थामा चाहिँ कहिलेकाहीँ हुन्थ्यो त्यस्तो कुराहरू।
अलिअलि फाफा फुफू होइन, अलिअलि फाफा फुफू हुन्छ नि।
हो।
ओके, दाजुले कविता भन्नुहुन्छ एउटा लाइन्स याद छ भने?
ठ्याक्कै त्यस्तो भन्ने त छैन, तर म त्यो एकदमै रुचि राख्छु।
रुचि राख्नुहुन्छ?
मसँग चाहिँ नि थुप्रै कविताहरू पनि छन्, थुप्रै चाहिँ नि त्यो जलेर गयो त्यो घर विस्फोट हुँदाखेरि। र अस्ति एउटा चाहिँ त्यो छिमेकीहरूले त्यो पानी हानेर जोगाएको किताबमध्ये त्योहरू पुरानोहरू खोज्दाखेरि एउटा चाहिँ डायरी भेटेको छु, जस म चाहिँ नि मन पराउँछु, तर मुखाग्र गरेर त्यस्तो चाहिँ छैन।
छैन। पहिला कविता वाचनहरू त गर्नुहुन्थ्यो नि त, अहिले चाहिँ दिमागमा चाहिँ छैन त्यस्तो कुराहरू।
गर्ने एकदमै गर्ने ठ्याक्कै ऊ छैन, तर म अहिले पनि पढ्छु, उ गर्छु, कविताहरू चाहिँ मन पराउँछु।
भाउजूको रुचिहरू चाहिँ के के छ?
रुचिमा मलाई त यसो खाना पकाउँदैछु, गीत गाउँछु, त्यस्तो मात्रै हो।
गीत सुनाउ न त भाउजूको एउटा, होइन दाजु? लु त भाउजू, मैले त्यहाँ हेरेको पनि थियो एउटा भिडियोमा, भाउजूले गाउँदै हुनुहुन्थ्यो, दाजु नाच्दै हुनुहुन्थ्यो।
ए
लु न भाउजू एउटा गीत गाइदिउँ न त।
भाउजू सोधिसकिन्।
ल म एउटा गीत गाइदिन्छु ल।
हुन्छ।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छिन् है मैचाङले रुँदै भरर, नौ डाँडा पारी त कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
वा दाजु के हो यस्तो?
ठिक छ, ठिक। गीतैले मलाई पनि फकाए जस्तो छ।
हजुर, अब के छ दाजु, केही त्यस्तो योजनाहरू, जिन्दगीको योजनाहरू बनाउनु भएको छ, स्पेसल योजनाहरू? हुन त अब देशको लागि नै सोच्नुहुन्छ, तथापि त्योदेखि बाहेक कुराकानी गर्दा
त्यस्तो आफ्नो निजी जीवनको बारेमा त केही नै छैन, तर अब अहिले आर्थिक रूपले आफ्नो खान लाउन, छोराछोरीलाई पढाउन पुग्ने बन्दोबस्त छ, पहिले जतिसुकै दुःख भए पनि होइन।
छैन,
अब योभन्दा धेरै आर्थिक रूपले सम्पन्न हुने, कमाउने कुनै योजना पनि छैन। तर आफू नियमित चल्नको लागि सानोतिनो आर्जनका कामहरू मैले मेरा परिवारका सदस्यहरूले गरिराख्नुपर्छ भन्ने मेरो लाइन छ र त्यसमा मैले मेरो छोराछोरीलाई पनि प्रेरणा दिएको छु। अब यता मूल जहाँ छु म राजनीतिमा, कमसेकम आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्ने चाहना छ र हाम्रो देश पनि बन्न सक्छ, बनाउन सकिन्छ र त्यो बनाउन सम्भव छ भन्ने उद्देश्यका साथ काम गरिरहेको छु।
त्यति हो है। कति पनि न्युजहरू आइरहेको हुन्छ, के हुन्छ दाइको बारेमा पनि मैले पनि त्यो सुनेको थिएँ होइन। दाइको चाहिँ सुन पसल छ अरे, रेस्टुरेन्ट छ अरे, अमेरिकामा घर किनिदिएको अरे छोरीलाई है, अनि लामाटारको घर कहाँबाट आयो अरे, यस्तो कुराहरू आउँछ नि दाइ, के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
नेपालको राजनीतिमा म त्यस्तो मान्छे हुँ जसले अब यो उपत्यकामा घर बनाउनको लागि मैले आफ्नो पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा मेरो योजना आम्दानीको स्रोत प्रस्तुत गरेको छु। मैले यो आम्दानीबाट, यो पैसाबाट घर बनाउँदैछु भनेर भनेको छु। अब कसैले त्यसमा धेरैको होइन, 1 रुपियाँ मात्रै पनि अवैध कमाइको सम्पत्ति त्यहाँ प्रयोग भएको प्रमाणित गर्छ भने त्यो घरै त्यसैलाई पास गरिदिन्छु होइन। मैले यो अगाडि पनि भनेको छु होइन।
भन्नुभएको छ।
अब दोस्रो कुरा मैले अघि भने काम गरेर खानुपर्छ भन्ने लाइनको मान्छे हुँ म। म अहिले पनि कोही साथीहरूले सम्पदाले नै ल दाई तपाईँ पनि अलिकति पैसा खोज्नुहोस्, म पनि खोज्छु, एउटा कफी सप खोल्नु पर्यो भनेर मलाई राम्रो योजना प्रस्तुत गर्ने हो भने म त्यसमा सामेल हुने मान्छे हुँ। म गरेर खानुपर्छ। यो नेतागिरी राजनीति चाहिँ पेसा होइन है। परिवार पाल्नको लागि, आफू चल्नको लागि कुनै न कुनै पेसा गर्नुपर्छ भन्ने मान्छे हुँ। त्यो क्रममा मैले पहिले नै थुप्रै कामहरू साथीहरूसँग मिलेर गरेको थिएँ, कहिले प्रत्यक्ष रूपमा भने कहिले कहीँ साथीहरूसँग मिलेर गरेको। अब त्यो क्रममा बिर्तामोडमा एउटा गहना पसलमा हामी पार्टीकै साथीहरू मिलेर होइन थोरै थोरै पैसा ब्याङ्कबाट लोन लिएर लगानी गरेर चलाएको थियो।
ए ए
अब त्यो चाहिँ हामी जब म यता सक्रिय राजनीतिमा त पहिलेदेखि सक्रिय नै थिएँ, तर अब यो जिम्मेवारीमा आएपछि मैले त्यो छोडिसकेको छु होइन।
ए हजुर
अहिले जान्छु आउँछु, त्यसबाट मेरो सेयरहरू सबै निकाल्नुपर्ने छ, तर त्यसलाई मैले चाहिँ पास गरिदिइसकेको छु।
ए
तर त्यो नभएको भन्ने होइन हो होइन।
हो
त्यसमा पनि मैले के स्रोतबाट त्यहाँ लगानी गरेँ जाँचै हुन्छ होइन। त्यस बेला जुन बेला भाउजूको नामबाट चाहिँ छन त, तर अब कसैले भन्छ नि मेरो श्रीमतीको मेरो होइन भन्छ, त्यो मेरो श्रीमतीको भए पनि मेरो भए पनि हामी दुइटैकै त हो, त्यो नक्कली कुरा गर्नु छैन होइन।
एउटै हो।
तर मेरो श्रीमतीको नामबाट, भाउजूको नामबाट थियो त्यो, हामीले ब्याङ्क लोन लिएर त्यहाँ लगानी, हाम्रो सेयर लगानी गरेर हामी 4-5 जना साथीहरू मिलेर गरेको हो र त्यो अहिले हामी छैनौँ है।
ए हजुर
अब त्यहाँको चाहिँ अरू हिसाबहरू चाहिँ लिइसक्नु बाँकी छ, तर छैनौँ अहिले हामी अफिसियल्ली निकै लामो भयो।
हजुर
मैले अब जब हेर्न पाउँदिनँ, मैले चाहिँ त्यहाँ आँखा लाउन पाउँदिनँ भने त्यसमा म बस्दिनँ भनेर मैले त्यहाँ छुटिसकेँ। अब रेस्टुरेन्टको कुरा त मैले अघि भने जस्तो यहाँ चाहिँ कोही साथीहरूलाई मैले भनेको थिएँ, लौ न यहाँ काठमाडौँमा एउटा कुनै कफी सप खोलौँ, कुनै ठाउँ एउटा खोजौँ, एउटा ब्याङ्केट खोलौँ होइन, यहाँ त पार्टी प्यालेसहरू चल्ने रहेछ, पैसा आफ्नो गोजीमै हुनुपर्छ भन्ने छैन, सानो सानो पैसाले पुग्ने भने सबैले मिलाएर लगाउँ, भएन भने ब्याङ्क लोन लिउँ होइन, काम गरौँ, ल गर्नुपर्छ भनेर यहाँको केही साथीहरूलाई मैले उत्प्रेरित गरिरहेको थिएँ।
चल्छ।
म पनि उत्सुक छु, म पनि एउटा भाग लिन्छु भनेर भनिरहेको थिएँ। संजोगले एकजना भाइले ल यहाँनिर चाहिँ जग्गा लिजमा एक रोपनी जग्गा लिजमा मिल्याएको छ भनेर, एक रोपनी त्यस्तै है, गएर हेरेको ठिक लाग्यो, लिजमा लियौँ र हामीले त्यो एउटा रेस्टुरेन्ट बनाउने भनेर सुरु गरेका थियौँ। माथिल्लो तलामा रेस्टुरेन्ट बनाउने, तल चाहिँ नि भाडामा लाउने, तलको भाडा लाग्यो र माथिल्लो तला बनाउँदा नबनाउँदै कुनै एउटा चाहिँ पार्टी आयो, उसले म यो पनि भाडामा लिन्छु, म आफै बनाउँछु, तपाईँहरूलाई पनि चाहिँ सेयर अलिकति दिन्छु भनेपछि अहिले चाहिँ त्यो रेस्टुरेन्ट मजाले भनेर भव्यसँगले चलिरहेको छ।
ए। ए।
म अब विज्ञापनै जस्तो त्यहाँ चाहिँ नि बालुवाटारमा है, राष्ट्र ब्याङ्क अगाडि बिग मार्टसँगै होइन, dining room by chef Ajay, chef Ajay भन्ने चर्चित सेफ जो उहाँको हो खास रेस्टुरेन्ट, त्यहाँ हाम्रो पनि थोरै थोरै लगानी छ भनेको मेरो 5% छ, अरू हामी भाडा उठाउँछौँ र हामीले जसको लिज लिएको उसलाई तिरेर उब्रेको पैसा कर कट्टी गरेर, किनभने त्यो चाहिँ हामीले पनि लिएको देखिन्छ, दिएको पनि देखिन्छ, अनि त्यो चाहिँ कर पनि काटी हुन्छ, उब्रेको पैसा ठ्याक्क गोजीमा हालिन्छ।
अँ। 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 ए। ए। उम्। उम्। लिजमा लिनुभयो? उम्। उम्। अँ।
महिनामा चाहिँ नि 1-2 लाख रुपियाँ जे जति आउँछ, जति त्यो महिनाको हिसाब गर्दा जति भाग लाग्छ, यसो चिया खान, वरपर गाडीमा तेल हाल्न, प्लेनमा उड्न चाहिँ नि सपोर्ट पुग्छ।
अँ। अँ। उम्।
त्यो के अपराध भयो?
अँ।
म त सबै राजनीति गर्ने मान्छेहरूले त्यस्तो काम गरोस् भन्छु।
उम्, उम्।
त्यो सत्तासँग कुनै सम्बन्धित छैन होइन, कुनै त्यस्तो ठेक्कापट्टा भएको भए त्यसको चाहिँ प्रभाव होला होइन, म राजनीतिमा छु त्यसको प्रभावले त्यो चाहिँ ठेक्का लिन्छ भन्ने होला होइन, त्यस्तो कुरा होइन।
हो, हो, हो। हो, हो, हो। उम्। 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 उम्।
जो चाहिँ राज्यसँग त्यसको कुनै, मेरो पदसँग त्यसको कुनै सम्बन्ध छैन, मेरो पदले प्रभाव पार्ने खालको काम मैले गर्नु हुँदैन, व्यापारको नाममा त्यस्तो गर्नु हुँदैन।
छैन। उम्, उम्, उम्।
तर मैले होटल गर्छु, रेस्टुरेन्ट गर्छु, अर्कालाई रोजगारी दिएर गर्छु, मैले लिजमा लिन्छु, फेरि मैले चाहिँ त्यसलाई डेभलप गरेर अलिक महँगोमा अर्कोलाई लिजमा दिन्छु भने र मैले ट्याक्स तिरेर मेरो गोजीमा हाल्छु भने त्यो त अरूले पनि सिक्नु पऱ्यो क्या, त्यस्तो काम गरेर सिक्नु पऱ्यो, दुखी हुने होइन।
उम्। उम्। अँ, हो, त्यो त हो। सिक्नु पर्यो, हो, हो, हो। राजनीतिज्ञले पनि होइन व्यापार व्यवसाय अथवा केही गर्यो भने त भ्रष्टाचार गर्नु पर्दैन भन्ने
होइन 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 होइन, मैले
पर्दैन
कुरा त हो नि त।
यो लुगा किन लाउँछु होइन, म केले गाडी चढ्छु भन्ने कुरा देखिने हुनु पऱ्यो क्या राजनीति।
उम्। हो, हो, त्यही त।
त्यस कारणले मैले त के भनेको छु, नेपालको सबै राजनीतिक नेताहरूको सम्पत्ति छानबिन हुनु पऱ्यो है।
उम्, हो।
त्यो छानबिन हुँदा सबभन्दा पहिले मेरोबाट गर्नु भनेर भनेको छु र त्यसमा गल्ती देखियो भने म राजनीति छोडेर तिनीहरूको पछाडि लुरु लुरु हिँड्छु, तिनीहरूको नोकर भएर हिँड्छु।
उम्। उम्। भाउजू, यस्तो आरोपहरू आइरहँदाखेरि कति दुखाउँदो रहेछ मन?
होइन, यस्तो हुन्छ नि त, अब खाएको विष मात्रै लाग्छ अरे भन्छ नि, नखाएको विष लाग्छ, त्यस्तै लाग्छ मलाई त। भन्नेले भन्दै गर्छन् होइन, अब यथार्थ थाहा पाएपछि उसैलाई सरम हुन्छ कि जस्तो लाग्छ मलाई।
खासै तनाव दिँदैन यस्तो कुराले?
हुँदैन त्यस्तो, त्यो चाहिँ ईर्ष्या हो क्या।
अनि त्यो त भन्नेहरूको मान्छेको स्तर नापिन्छ नि, स्तर नापिन्छ।
अँ, अँ।
ए राजेन्द्र लिङदेनले भ्रष्टाचार गर्दैन भन्दैमा यो एउटा घर बनाउनै नसक्ने, एउटा गाडी चढ्नै नसक्ने, मागेर खाने भन्ने त ठान्नु भएन नि, होइन होइन।
अँ। भएन, त्यही त।
के अरे त्यो भनेको त उनीहरूले भ्रष्टाचारलाई प्रोत्साहित गरेको हो होइन।
उम्।
मैले भ्रष्टाचार विरुद्धको जसरी चाहिँ आफूलाई बलियो ढङ्गले उभ्याउँछु अनि मलाई नै भ्रष्टाचारी प्रमाणित गरेर मेरो भ्रष्टाचार विरुद्धको नारालाई कमजोर पार्न खोजेको हो नि होइन।
उम्।
त्यो कि म भ्रष्टाचार विरुद्ध चाहिँ बोल्न नसकौँ होइन, म आफै डिफेन्सिभ बनौँ होइन, आक्रमक बन्न नसकौँ भनेर भ्रष्टाचारलाई पृष्ठपोषण गर्ने भ्रष्टाचारीहरूले भन्ने कुराहरू हुन्थे है।
उम्।
तर म चाहिँ त्यस्तोप्रति चाहिँ कुनै जाफ दिएर हिँड्ने भन्दा पनि तिनीहरूसँग दया व्यक्त गर्छु।
उम्।
तर मेरो सधैँभरि चुनौती छ, मैले कहीँ पनि भ्रष्टाचार गरेको प्रमाणित गरून् होइन।
उम्।
यी मेरो जे भनिएका चिजहरूमा मेरो भ्रष्टाचारको आर्जन देखिन्छ भने होइन, म तिनीहरूलाई बुझाउन र राजनीति छोडेर तिनीहरूको पछि हिँड्न तयार छु।
उम्। तयार।
हेर्नु, म आज पनि भन्छु, राजेन्द्र लिङदेनले भ्रष्टाचार यो जुनीमा त के अर्को जुनीमा पनि गर्दैन।
छोराछोरीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
खुसी छु। किन खुसी छु भने मलाई दुःख दिएका छैनन्। मैले 62-63 को राजनीतिक परिवर्तनपछि एकदमै कठिन समय बिहोरेँ। त्यस बेला उनीहरूले दुःख दिएनन्। सस्तो सस्तो स्कुलहरू खोजिँदाखेरि सार्दाखेरि पनि उनीहरू माने। पछिल्लो दिनमा अब छोरी उहाँ गएर अरू आम मानिसका छोराछोरी जस्तै दुःख गरेर, अझ अरूको भन्दा मैले अहिले सुन्दा बुझ्दाखेरि अरूको भन्दा बेसी दुःख गरेर काम गरेर आफ्नो पढाइ सकी होइन। अब फर्किने बेला भएको छ, एक वर्ष होइन, एक डेढ वर्ष कति चाहिँ गर्ने कुरा छ।
अमेरिकाबाट।
अर्को छोरो, ठुलो छोरोले पनि पढाइ राम्रो गरेर गएको छ। अहिले चाहिँ ऊ पनि कमाउँदै पढ्दै अन्तर्गतै आफ्नो काम गरिराखेको छ, पढिराखेको छ, पढाइ बढाइराखेको छ। उसको पनि 2 वर्षमा उसले पढाइ सक्छ। कान्छो अब हामीसँगै छ, उसको कुनै छुट्टै चाहना ऊ छैन, खेलकुदमा उसको इच्छा छ र पढाइ चलाइरहेको छ।
भाउजू कतिको सन्तुष्ट बच्चाहरूबाट?
एकदमै सन्तुष्ट छु, दुःख दिँदैनन् होइन, बुझ्छन्, यस्तो छ समस्या बुझ्छन् छोराछोरीले, त्यसमै खुसी छु।
किनभने उनीहरू चाहिँ सबभन्दा निकटको हाम्रो सुख दुःखका साथीहरू हुन् होइन। मेरो बुवासँग यस प्रकारको डिमान्ड गर्नुहुन्छ कि हुँदैन होइन, मेरो बुवाको यो हैसियत हो कि होइन आर्थिक रूपमा भन्ने राम्रोसँग बुझेका होइन। म नैतिक रूपमा कस्तो मान्छे हुँ, उनीहरूभन्दा बलियो साथी मेरो को छ र होइन। उनीहरूले प्रत्यक्ष देखेका छन् र उनीहरूले इमान्दार साथीको रूपमा काम गरेका छन्, कुनै दुःख दिँदैन, कुनै कुलतमा लागेका छैन, कुनै महत्त्वाकाङ्क्षा छैन, इमान्दार छन्। त्यो
अब एउटा लास्ट क्वेसन यो चाहिँ, दाईको लाइफमा यदि भाउजू नआउनु भएको भए तपाईँको लाइफमा के कुराको कमी हुन्थ्यो जस्तो लाग्छ अहिले सम्झिँदाखेरि, यदि फिल गर्नु पर्यो भने?
त्यस्तो कल्पना त मैले गर्दिनँ, तर अब जीवन अपुरो हुन्थ्यो होला त्यही त हो नि होइन होइन। अब यो सबै बिहोर्न सक्ने को हुन्थ्यो होला त्यो पात्र होइन होइन होइन। जस्तै अब म त डङ्ग पुगिदिने, अघि भने जस्तै साथीहरू हुर्र लिएर ल सबलाई खाना बनाऊ होइन भन्यो होइन होइन।
जस्तो पाकेको छ त्यस्तैले भन्नुहुन्छ।
अब जस्तो पाएको छ त्यस्तै ल्याऊ ल बसौँ भन्यो भने होइन, कुनै परिकार चाहिएन तर दाल भात त चाहियो, जे छ ल्याऊ भन्दाखेरि अब त्यही पनि कहिलेकाहीँ नहुन सक्छ होइन होइन।
त्यो छ त्यही।
तर अब जुटेको छ, पुगेको छ भनेपछि अब त्यो जुटाउनेलाई होइन, त्यो पुर्याउनेलाई होइन गाह्रो होला। अनि कहिले अब यहाँ काठमाडौँ आऊ भने आयो, यहाँ आइपुग्दाखेरि फेरि उता कहाँ चाहिँ नि धान के गर्नु पछार्नु पर्ने बेला अब भाउजू नआइ हुँदैन भने फेरि त्यता गयो होइन। फेरि कता अब गाउँघरकै कार्यक्रम अरू कुरैमा पनि पार्टीकै कामहरूमा पनि कतै चाहिँ ल आउनु पऱ्यो भने फेरि उता पुगेको छ, फेरि चाहिँ उता पुग्न पाएको छैन, यता नआइ नहुने भयो भनेको छ होइन।
फेरि त
अब त्यस्तो चाहिँ
भाउजूलाई कस्तो महसुस हुन्छ त्यो दाई नभएको भए लाइफमा कस्तो हुन्थ्यो होला भनेर, के कुराको कमी हुन्थ्यो होला जस्तो लाग्छ?
मलाई अब त्यो भगवान्ले जुराएको त होला नि होइन, अब त्यस्तै हरेक बहानामा अब उहाँसँग बिहा गर्न जुर्यो होइन। अनि अब के अरे अब कस्तो हुन्थ्यो होला अब होइन, अब अन्तर्जातीय बिहा गरियो होइन, अब कति उ गरियो, जे भए पनि अब जे होस् राम्रैसँग चलिरहेको छ जिन्दगी, खुसी छु, ठिकै छ।
100मा 99% चाहिँ कसको माया, 1% कसको बढी जस्तो लाग्छ भाउजू?
के
माया के माया 100मा 1% बढी, 99% माया दाइले गर्नुहुन्छ कि तपाईँले? 1% माया बढी कसले गर्नुहुन्छ होला दुईजनामा?
कसले आफूले आफूलाई, उहाँले उहाँलाई, मैले उहाँलाई,
फिल गर्दाखेरि अब हुन्छ नि त।
अब त्यो त माया त अब उस्तै होला नि, उहाँले पनि मलाई त्यस्तै गर्नुहुन्छ।
मैले बेसी गर्छु नि
भनेपछि दाइले 1% भयो भने बढी चाहिँ गर्नुहुन्छ।
हो,
मै गर्छु नि।
ए
अब यताउता हिँडेको बेलामा फोन गरिरहनुहुन्छ, अरू बेला नगरे पनि अब कहाँ पुग्यौ, के गर्यौ, कहाँ अब यसो उसो भनेर व्यस्त समयको बावजुद पनि समय निकालेर कल गर्नुहुन्छ कि कहाँ छौ, कस्तो छ, जाँदै आउँदै गरेर अब गर्नु परिहाल्छ नि स्वाभाविक कुरा।
त्यो हिसाबले दाइले बढी माया गर्नुहुँदो रहेछ होइन?
तर मैले काम परेन भने मलाई चाहिँ 15 दिनमा पनि खोज्ने होइन, दिन गन्ती गरेरै 15 दिन पनि जान्छ ल काम परेन भने बिचमा।
बाबा बाबा त्यस्तो है।
हो
त्यही त, अरूको त दिनमा एकचोटि फोन हुन्छ भन्छ, म त गर्दिनँ, काम बिना त म गर्दै गर्दिनँ।
सँगै हिँडेको साथीहरूलाई दाबा खाना खाइबक्सियो, औषधि खाइबक्सियो, आएको आएकै गर्छ, आफूलाई त छैन।
एकैछिनमा हुन्छ।
आयो ल भाउजू एकपल्ट चाहिँ त्यसरी चाहिँ नगरौँ है, 15 दिनमा त दिनमा यसो एकपल्ट चाहिँ बोल्ने गरौँ।
त्यस्तै काम पऱ्यो भने लु फल्नाको यस्तो भएको छ अरे हो, त्यस्तो कुराहरूमा चाहिँ म गरिहाल्छु, चारचोटि पनि गर्नुपर्छ त्यस्तो बेलामा चाहिँ। त्यत्तिकै त किन गर्ने अब होइन।
लु यो के अरे यहाँ फोन कुरा गर्नु, साउदी अरबमा मान्छे उ गरियो अरे यहाँ सुन्नु त भनेर
ए त्यति मात्र।
त्यस्तोहरूमा चाहिँ म कसलाई कहाँ समस्या परेको छ त्यो चाहिँ फ्याट्टै दिइहाल्ने हो, त्यसो छैन भने होइन।
त्यो हो। अब त्यस्तो आएन भने 15 दिन पनि भएन।
आयो
अनि गाई बिमारी भयो भने चाहिँ गाई बिमारी भएछ भनेर के
त्यस्तो अब त्यस्तो छ भने भिडियो यसो पठाइदिन्छु गरेर यस्तो छ है भनेर होइन। अब कहिले त्यस्तो बोल्ने कहिले कहाँ हुनुहुन्छ नि त्यस्तो कुरा पऱ्यो भने छत्र कहाँ हुन्छ दाइ भन्नु, यसो यस्तो छ है भन्यो, उनीहरूलाई भन है भन्यो, त्यहाँ मिल्छ भने देऊ फोन भन्यो, हो त्यस्तो काम पर्दा मात्र हो।
आयो हुन्छ। अब आज एकदमै रमाइलो महसुस भइरहेको छ मलाई, आनन्द लागिरहेछ यहाँहरूसँग कुराकानी गर्नु पाउँदा। र अब यहाँहरूको जीवनको तिता मिठा अनुभवहरू होइन पनि सुन्न पायो, कति कुराहरूले इन्सपायर पनि गर्यो, कति कुराहरूले दुखी पनि बनायो होइन।
हो
तर जे होस् भाउजू एकदमै मनबाट स्ट्रङ हुनुहुँदो रहेछ र हिम्मत चाहिँ कहिले हार्नु भएन छ र हिम्मत जिन्दगीमा हिम्मतिलो हुनु पनि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई होइन। मैले पनि आजभोलि धेरै हिम्मत बटुल्न थालेको छु। पहिला पनि म एकदमै त्यो कोमल हृदयको थिएँ, अहिले म अलिकति परिवर्तन हुन थालेको छु। यसो भयो भने जिन्दगी जिउन अलिक सहज हुँदै जाँदो रहेछ भन्ने महसुस पनि गरेको छु होइन।
सहज हुन्छ हो हो।
हुन्छ, अब दाइ भाउजूले एकदमै धेरै धन्यवाद आइदिनु भयो है, एकदम महत्त्वपूर्ण समय दिनुभयो।
हस्,
Thank you so much यहाँहरूलाई।
धन्यवाद बहिनीलाई पनि।
धेरै धेरै धन्यवाद सम्पदा। हस्।